अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार, welcome to the Chirfar Premium Podcast supported by Garima Capital. आज हामी कुराकानी गर्दैछौँ रबिन पौडेलसँग। स्याङ्जाको मान्छे, अहिले पोखरामा बस्नुहुन्छ। डिजिटल सोल्युसन नामको उहाँको एउटा च्यानल छ, डिजिटल सोल्युसन प्राइभेट लिमिटेड चलाउनुहुन्छ। युट्युबमा हुनुहुन्छ उहाँ, त्यसपछि फेसबुकमा हुनुहुन्छ, टिकटकमा हुनुहुन्छ, सोसियल मिडियामा जताततै हुनुहुन्छ। विशेष गरी एआईको कुरा, डिजिटल लिट्रेसीको कुरा, स्क्यामका कुराहरू, अवेरनेसका कुराहरू, त्यसपछि इभन इन्सुरेन्सका कुराहरू, सोसियल सेक्युरिटी फन्ड एसएसएफका कुराहरू, यावत थुप्रै विषयमा उहाँले चाहिँ कन्टेन्टहरू बनाउनुहुन्छ, भिडियो सामग्रीहरू बनाउनुहुन्छ र इभन आफ्नो फेसबुकमा उहाँले धेरै कुराहरू लेखी पनि रहनु भएको छ। पछिल्लो समय हामीले देखिरहेको छौँ, मैले नोटिस पनि गरिरहेको थिएँ कि पोलिसीमा कसरी चाहिँ ब्याङ्कहरूले राम्रो सेवा सुविधा दिन सक्छन्, होइन, सरकारले कहाँ कहाँ चाहिँ जस्तै तपाईँको एनसिएचएलको कुरा होला, त्यसपछि एसएसएफकै कुरा होला, कहाँ कहाँ के के परिवर्तन गर्न सकिन्छ जसले गर्दा जनताले, नागरिकले राम्रो सेवा सुविधा पाउँछन्, यो यावत विषयहरूमा पनि उहाँले काम गरिरहनु भएको छ। 30 वर्षको एउटा केटो, लगभग 10 वर्ष, 10-11 वर्ष भइसक्यो उहाँले कन्टेन्ट क्रिएसनमा, त्यो उहाँको जर्नी, कन्टेन्ट क्रिएसनको जर्नी र भेराइटिज धेरैवटा क्षेत्रमा उहाँले हात हाल्नुभयो र अहिले एकदमै सफलतापूर्वक उहाँले चाहिँ डिजिटल सोल्युसन प्राइभेट लिमिटेड चलाइरहनु भएको छ। उहाँको आफ्नै फलोवर्सहरू छन् सोसियल मिडियामा, एउटा राम्रो आफूलाई चाहिँ एउटा ब्रान्डको रूपमा उहाँले स्थापित गर्दै हुनुहुन्छ। विभिन्न विषयहरू जस्तै स्क्याम यति धेरै भइरहेछ, किन भइरहेछ, कहाँ चुकिरहेछन् मान्छेहरू, के चाहिँ कुरा बुझ्नुपर्ने, जान्नुपर्ने, एआईको विषय छ, एआई कतिको महत्त्वपूर्ण छ, एआई नजान्दा नि केही फरक पर्छ र, मतलब जान्नै पर्ने विषय हो र, होइन, व्यापार व्यवसायहरू कस्ता बिजनेसहरू चलिरहेछन्, कस्ता चलिरहेको छैनन्, क्रिप्टो करेन्सीसम्मका कुराहरू, धेरै विषयमा आज हामीले कुराकानी गरेका छौँ। तपाईँले छुटाउनै नहुने एउटा पडकास्ट बनेको छ। अब धेरै भूमिका नबाँधिकन हामी कुराकानीतर्फै लागौँ। सेयर मार्केटको बारेमा धेरै सुन्नु भएको छ तर के हो थाहा छैन, अथवा आइपिओ मात्रै भर्दै आइरहनु भएको छ, सेकेन्डरी मार्केटमा कसरी बाई सेल गर्ने होला, कसरी ट्रान्ज्याक्सन्सहरू गर्ने होला, त्यो तपाईँलाई थाहा छैन। तपाईँ भनौँ एक हिसाबले जिरो हुनुहुन्छ स्टक मार्केटमा भने तपाईँको लागि एउटा कोर्स लिएर आएका छौँ हामीले, 10 दिनको कोर्स, जिरो टु हिरो। यसमा चाहिँ तपाईँलाई एकदमै बेसिक लेभलदेखि सेयर मार्केट के हो, त्यसपछि सेयर मार्केटमा लगानी कसरी गर्ने, विभिन्न खाताहरू खोल्नुपर्छ त्यो कसरी खोल्ने, फन्डामेन्टल एनालिसिसहरू, कम्पनीहरू छन् लिस्टेड कम्पनीहरू, तिनीहरूको फन्डामेन्टल एनालिसिस, कम्पनी कस्तो छ, राम्रो छ कि छैन, टेक्निकल एनालिसिस कसरी गर्ने, कसरी ट्रेड गर्ने, इन्भेस्ट कसरी गर्ने, त्यहाँसम्म हामीले यो 10 दिनको कोर्समा ती सबै कुराहरू समेट्छौँ। यो चाहिँ अनलाइन फिजिकल दुवै अभाइलेबल छ। यो कोर्स मर्निङ सेसन पनि अभाइलेबल छ, इभिनिङ सेसन पनि अभाइलेबल छ। यो कोर्सको बारेमा थप जान्नको लागि चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएपको लिङ्क राखिदिन्छौँ, त्यो लिङ्कमा क्लिक गर्ने अनि त्यहाँ गएर मेसेज गर्ने, टेक्स्ट गर्ने जिरो टु हिरो भनेर तपाईँलाई थप जानकारी त्यसपछि हामी प्रोभाइड गर्छौँ। र अर्को कुरा चाहिँ तपाईँलाई केही आइडिया छ मार्केटको बारेमा, तर तपाईँको फ्यामिली मेम्बर्स जस्तो तपाईँको श्रीमती, छोराछोरीहरू अथवा कोही रिलेटिभ्सहरू, कोही साथीभाइ, छिमेकी, उहाँहरूलाई पनि जान्न मन लाग्यो मार्केटको बारेमा अथवा तपाईँसँग सोधिरहनु भएको छ भने तपाईँले आफूले उहाँहरूलाई भन्नुभन्दा यो कोर्स तपाईँले डाइरेक्टली के गर्न सक्नुभयो त, रिकमेन्ड गर्न सक्नुभयो। नमस्कार सर।
नमस्ते सर।
तपाईँ कहाँबाट सुरु गरेँ भनेदेखि मैले यो 30 वर्षको उमेर भयो तपाईँको, होइन? 30 वर्षको एउटा युवा कति धेरै वटा फिल्डमा मैले तपाईँलाई देखिरहेको थिएँ कि मैले हेरेँ फेसबुकमा, टिकटकमा, युट्युबमा जताततै एक्टिभ हुनुहुन्छ, होइन? कन्टेन्ट पनि तपाईँको पुरानो, मैले त 10 वर्ष अगाडिको भिडियो पनि देखिरहेको थिएँ युट्युबमा हेर्दाखेरि, होइन? अनि त्यसपछि कतिवटा धेरैवटा फिल्डमा तपाईँको जस्तो यो डिजिटल सोल्युसन भनेर तपाईँको छुट्टै च्यानल नै छ, त्यसमा पनि काम गरिरहनु भएको छ। त्यसपछि यो एसएसएफका कुराहरूदेखि लिएर त्यसपछि यो डिजिटल लिटरेसी, कति धेरै फिल्डमा इन्सुरेन्स, तपाईँले कति धेरैवटा कुराहरूको कन्टेन्ट बनाइरहनु भएको छ, इभन त्यसमा काम पनि गरिरहनु भयो होला। के के अहिले चाहिँ के गर्दै हुनुहुन्छ, यहीँबाट जाउँ हामी।
अहिले चाहिँ मैले जे होस् मेरो कामको 50% भन्दा अब चाहिँ कन्टेन्ट क्रिएसन प्लस म कम्पनी पनि रन गर्छु। मेरो कन्टेन्ट क्रिएसन अब हामीले लामो समयको कुरा गऱ्यौँ, लामो समयदेखि। अनि अर्को चिज चाहिँ के हो भन्दाखेरि मैले 2015-16बाट चाहिँ कन्टेन्ट क्रिएसन सुरु गरेँ। अनि सुरु गर्दाखेरि के हुन्छ भन्दा एक्सप्लोर गर्दै जाँदाखेरि यो डाइमेन्सनमा कुरा गऱ्यो, यो डोमेनमा कुरा गऱ्यो, यो डोमेनमा कुरा गऱ्यो, गर्दा गर्दै यहाँ आएर चाहिँ स्टक भएको छु म अहिले।
डिजिटल सोलुसनमा आएर स्टक भएको छु अहिले म।
2016देखि चाहिँ कन्टेन्ट क्रिएसन। मैले देखिरहेको थिएँ तपाईँको पहिला एग्रिकल्चरवाला होइन, कसरी चाहिँ मैले त के पनि देखिरहेको थिएँ तपाईँको काँक्रोको त्यसको उत्पादन कसरी बढाउने होइन, प्याज रोगको के भन्छ त्यसलाई, बिर्ना कसरी राख्नेदेखि लिएर कति धेरै कन्टेन्टहरू देखिरहेको थिएँ त्यो बेलामा। भनेपछि तपाईँ त्यतिखेर के एग्रिकल्चर ब्याकग्राउन्डबाट आउनु भएको थियो के थियो?
यस्तो भयो, एग्रिकल्चर चाहिँ अब म गाउँमा हुर्किया मान्छे हो।
हजुर।
छ्याङ्जाको गाउँमा हुर्किँदाखेरि चाहिँ अब बुवा आमाले जे गर्नुभयो त्यो सिकियो र म चाहिँ एकदमै गुड लर्नर पनि हो। मैले चाहिँ सिकिहाल्छु क्या धेरै छिटो चिजहरू।
हजुर।
सिक्दाखेरि चाहिँ त्यो सिकाइ भयो। अर्को प्लस चाहिँ कन्टेन्ट क्रिएसन भनेको कस्तो हो भन्दाखेरि एज अ कन्टेन्ट क्रिएटर भनेर म आफूलाई चिनाउँदै गर्दाखेरि मलाई चाहिँ तपाईँले आज रबिनजी तपाईँले एउटा नयाँ च्यानल खोल्नुहोस् र यो विषयमा चाहिँ तपाईँले भोलिदेखि भिडियो बनाउनुपर्छ भन्नुभयो भने चाहिँ मैले त्यो चिज सिकेर बनाउनुपर्छ भन्ने च्यालेन्ज दिन सक्छु क्या मैले। यो चिज कहाँबाट आयो भन्दाखेरि मैले उही 15-16देखि अहिले 10 वर्ष जति भयो यो भिडियो बनाउँदै सिक्दै जाने क्रममा। अब त्यो भनेर चाहिँ मैले बच्चादेखि सिक्दै आएको कुरालाई चाहिँ कन्टेन्ट क्रिएट गर्न रिहर्सल गरेको चिज हो। धेरैजना कन्टेन्ट क्रिएटरले त्यसलाई डिलिट गर्नुहुन्छ, प्राइभेट गर्नुभएको छ।
हजुर हजुर।
तपाईँले कन्टेन्ट क्रिएटरको जर्नी हेर्नुभयो भने सुरुको फेजमा कति भिडियो बिग्रिया हुन्छ, लो क्वालिटीको हुन्छ, सबले प्राइभेट गरेको छ क्या। तपाईँले पनि गर्नुभएको छ, मलाई थाहा छ, भन्नुहुन्छ भन्नु हुँदैन होइन, तर हाम्रो प्र्याक्टिस गर्ने फेजमा चाहिँ कति बिगारिया हुन्छ। हो त्यो चिज चाहिँ मैले प्र्याक्टिस हो मेरो, बच्चा कुरादेखि चाहिँ कृषि सिकिसकेको कुरा हो।
हजुर।
अनि त्यो चिज चाहिँ बनाइयो भिडियो, अहिले पनि अब पब्लिकली छ, त्यसलाई मैले प्राइभेट गराएको छैन। जे होस् त्यो चिजमा चाहिँ अहिले त्यो डोमेनमा चाहिँ म छैन।
अहिले तपाईँले गरिरहेको चाहिँ डिजिटल सोल्युसन प्राइभेट लिमिटेड भन्नुभयो होइन?
हजुर।
के के काम हुन्छ कम्पनीमा चाहिँ?
डिजिटल सोल्युसन प्राइभेट लिमिटेड चाहिँ मैले 2022को डिसेम्बरमा रजिस्टर गरे हो। पहिला चाहिँ एउटा म गभर्मेन्ट अफिसमा काम गर्थेँ।
ए
मेरो जर्नीको सुरुवात चाहिँ पहिला अब ब्याचलर फिजिक्स पढाएँ मैले फेरि।
ए हजुर।
अनि फिजिक्स पढाए मान्छेको के च्यालेन्ज गर्न सक्छ बिएससी पढाए मान्छेले भन्दा जे पनि सिक्न सक्छु भन्ने च्यालेन्ज भयो कि मेरो। +2 दिएर काठमाडौँ पोखरा गएर पेन क्याम्पसमा फिजिक्स पढ्दै गर्दाखेरि मैले कम्प्युटर सिक्न गएँ। एउटा क्यानको चाहिँ मेला भइरहेको थियो, त्यो मेलामा गएर फर्म भरेको, त्यहाँ सेलेक्ट गर्नुभएछ उहाँहरूले मलाई। अनि कम्प्युटर ट्रेनिङमा गयो, हार्डवेयर ट्रेनिङमा सेलेक्ट भयो, इन्टरभ्यू दिँदा म फर्स्टमा भएको छु।
ए हजुर।
अनि त्यहाँपछि कम्प्युटर सिकेँ, अनि त्यही इन्स्टिच्युटमा मैले सिकाउन थालेँ फेरि।
ए
यता बिएससी फिजिक्स पढ्दै गइरहेको छु, यता कम्प्युटर सिक्दै गइरहेको छु। गर्दाखेरि प्यारलली मेरो स्किल डेभलपमेन्ट पनि भयो। यता एकाडेमिकल्ली फिजिक्सले मलाई के सिकायो भन्दाखेरि मिहिनेत गर्नुपर्छ भाइ भन्ने। फिजिक्समा त्यति लजिक खोजेर सकिँदैन नि त म्याथमा। अनि त्यो ब्याचलर सकिसकेपछि मिहिनेत गर्न सिकियो। अनि त्यहाँपछि एउटा सिलसिलामा चाहिँ इजरायल भन्ने देश गइयो।
ए तपाईँ विदेश पनि गएर आइसक्नुभयो?
एक वर्ष इजरायल गएर मैले एग्रिकल्चर अन्टरप्रेनरसिप भन्ने सिकेँ, एक वर्ष पढाइ भयो त्यहाँ।
ए ओके।
त्यो सिलसिलामा चाहिँ मैले त्यहाँ भ्लगिङ स्टार्ट गरेँ फेरि।
इजरायलमै?
इजरायल डुलेको अब भिडियोहरू छ। अनि क्यामेरा चलाउनु सिकेको थिएँ, अब 2-4 रुपियाँ कमाएको पैसाले क्यामेरा स्यामेरा पनि किनियो, मोबाइल होइन। अनि त्यहाँबाट आएपछि फटाफुट्ट फ्रिल्यान्सिङ काम गरेँ। एउटा गभर्मेन्ट अफिसमा चाहिँ कताबाट ठोकिएर काम गर्न पुगियो, त्यहाँ 2 वर्ष काम गरेँ।
फ्रिल्यान्सिङ नै थियो, कन्ट्र्याक्टमा थियो के थियो?
होइन, त्यहाँ जब नै भयो गभर्मेन्ट अफिसमा।
ए
अब त्यो घरतिरको पारिवारिक कुरा, ल गाउँतिरै गएर एउटा पालिकामा चाहिँ ल काम गर्नुपर्छ भनेर काम गरियो, फर्म भरिहाल्यो, नाम निस्क्यो, अनि गएर काम गरियो। 2 वर्ष काम गरेँ। 2 वर्ष काम गर्दा पनि मैले प्यारलली सिक्ने कुरा, कन्टेन्ट बनाउने कुरा, धेरै चिजहरू गरिरहेको थिएँ मैले प्यारलली। मैले बाहिरको कम्पनीसँग काम पनि गर्थेँ, वेबसाइट डेभलपमेन्ट सिक्ने कुरा यता छ, गभर्मेन्ट अफिसमा काम गर्ने कुरा यता छ।
हजुर।
त्यहाँ गर्दै गर्दाखेरि चाहिँ मलाई के खड्क्यो भन्दा एउटा स्टेजमा पुगिसकेपछि मान्छेलाई के रियलाइज हुँदो रहेछ भन्दा यतिले पुग्दैन यार, अब अलि एउटा स्टेप मुभ अन गर्नुपर्छ भन्ने भयो। त्यहाँपछि कताबाट नाम फुर्यो, डिजिटल सोल्युसन भन्ने फुर्यो, अनि रजिस्टर गर्ने कम्पनी। मलाई आइडिया थिएन कि के गरिन्छ भन्ने चाहिँ आइडिया थिएन। च्यानल पनि रजिस्टर गरेँ।
हजुर।
ठ्याक्क डिभी खोल्ने बेला थियो होइन, अनि डिभीको एउटा भिडियो बनाएको, 3 लाख भ्युज गयो एउटै भिडियो, फर्स्ट भिडियो।
हजुर।
अनि यस्तो यो टिकटकमा 3 लाख भिडियो गइरहेको छ, म दङ परेँ क्या। अनि होइन केही रहेछ क्या हो भन्ने भयो, एक्सप्रेस केही चिज मन परायो कि मान्छेले भन्ने सोच्यो। अनि डिजिटल सोल्युसन भन्ने सबै ठाउँमा प्लेटफर्म बनाएर त्यहाँबाट चाहिँ अनि कन्टेन्ट बनाउनु थालेँ मैले प्रोफेसनल्ली। अनि कन्टेन्ट बनाउँदै जाँदाखेरि चाहिँ कन्टेन्ट चाहिँ मेरो डिजिटल लिट्रेसीसँगै रिलेटेड हुन्छ, मान्छेहरूलाई सिकाउँछु होइन। यो चिजमा चाहिँ धेरै चिजहरू पर्छ क्या, जस्तै फाइनेन्सियल कुरा पनि पर्न सक्छ, agriculture in tech, tech in agriculture पर्ला, जहाँ पनि पर्ला। र त्यो मान्छेलाई सिकाउने नै हो, मैले आफूले सिक्छु अनि एउटा एक्सपेरिमेन्ट गर्छु, सिकाउँछु। गर्दै जाँदाखेरि चाहिँ अहिले एआईसँग आएर स्टक भएको छु म।
अहिले चाहिँ एआईमा लागिरहनु भएको छ। अरू के सामानहरू पनि बेच्नुहुन्छ डिजिटल सोल्युसनबाट?
साइडमा चाहिँ मेरो डिजिटल सोल्युसनबाट चाहिँ सामान हुँदैन, एउटा नारी कोड भन्ने प्लेटफर्म बनाएको छु, त्यहाँबाट हल्का इ कमर्स पनि काम गर्छौँ हामीले, सामानको पनि।
हजुर। ए ए ओके ओके। यसमा चाहिँ म्याक्सिमम् तपाईँको कन्टेन्ट क्रिएसनकै काम हुने हो।
डिजिटल सोल्युसनमा कन्टेन्ट क्रिएसनको काम हुन्छ। अनि बिचमा चाहिँ के भयो, हरेक मान्छेको लागि यो हो क्या, हामी कन्टेन्ट बनाउन थालिसकेपछि हामीलाई हातमुख जोड्न सकिँदैन, जागिर छोडिदिएँ मैले होइन, जागिरकोबाट रिजाइन गरेँ, कम्पनी खोलेँ, पोखरा आएँ, 3-4 लाख रुपियाँ सेभ गरेको थिएँ। त्यो पैसा त क्यामेरा स्यामेरा किन्दाखेरि सकिहाल्यो स्टुडियो बनाउँदा।
हजुर।
अनि 2-4 महिना त अब खुसी भइन्छ, आफूलाई इन्ट्रेस्ट लागेको चिज गरिन्छ। त्यहाँपछि चाहिँ के खड्कियो भन्दाखेरि म 10-20 हजार फलोवर्स भएको मान्छे गएर ब्रान्ड प्रमोसनको लागि कसैले दिनेवाला छैन, दिँदैन नि त। अनि कसरी पैसा कमाउने होला त भन्ने हुन्छ नि त आफ्नो सस्टेनेबिलिटीको लागि। त्यहाँपछि चाहिँ मैले जे चिजमा कन्टेन्ट बनाउँछु त्यसैलाई मैले एज अ सर्भिसको रूपमा लान थालेँ।
ए जस्तै?
जस्तै मैले राष्ट्रिय परिचय पत्रको बारेमा भिडियो बनाउँथेँ, त्यो बेला राष्ट्रिय परिचय पत्रको फर्म भर्ने अब सामान्य चिज हो, मान्छेलाई फर्म भर्न आउँदैन नेपालीलाई।
हजुर। हो।
मैले फर्म भर्ने भिडियो सिकाइदिएँ, त्यही फर्म भर्ने सर्भिस पनि मेरो अफिसबाट हुन्छ क्या।
ए ओके।
300 रुपियाँ किन नहोस्, म आफूले त गर्दैन, मैले स्टाफ राखेको छु, उसलाई लाउँछु। अनि अब एसएसएफसँग रिलेटेड मैले जे रिलेटेड भिडियो बनाउँछु त्यही रिलेटेड मेरो अफिसमा सर्भिस छ।
सर्भिस पनि छ।
त्यही भएर 8-9 जना 10 जनाको टिम छ, हामी 8 देखि 10 जना हुन्छौँ हामी सिजनहरूले, 8 जना चाहिँ पर्मानेन्टली छौँ, 8 जनाको टिम छ। हामीले एउटा चाहिँ ट्रेनिङ एन्ड कोर्सहरू हुन्छ, एउटा कन्सल्टेसन हुन्छ, एउटा डकुमेन्टेसन गरेर 3टा डोमेनमा चाहिँ हामीले सर्भिस दिन्छौँ अफिसबाट। त्यो चिजले चाहिँ सस्टेन गरेर आजसम्म आइरहेको छ, 3 वर्ष भयो,
राम्रै भइरहेछ जे होस्, ग्रो एकदम ग्रो गरिरहेछ डिजिटल सोल्युसन होइन।
राम्रो छ धेरै।
हामीले हेरिरहेको हुन्छ तपाईँको कन्टेन्टहरू र म्याक्सिमम् लास्ट टाइम चाहिँ यो जुन स्क्यामको कुराहरू छ नि होइन, डिजिटल लिट्रेसीका कुराहरू, स्क्यामको कुराहरू, यो पनि म जोड्छु किनकि तपाईँलाई धेरै आइडिया छ होइन। मान्छेहरू धेरै ठगिरहेछन् नि त अहिले। सो कस्तो कस्तो केसमा चाहिँ धेरै ठगिरहेछन् र त्यसको कारण चाहिँ के हो? तपाईँले त्यसमा चाहिँ केही भन्नु पऱ्यो भने के भन्नुहुन्छ? कसरी स्क्याम भइरहेछ, त्यसको रिजन के हो ल भन्नु त?
नेपालीहरू स्क्याममा पर्नुको मेन कारण भने चाहिँ हाम्रो बाई नेचर नै हामी इमोसनल छौँ बढी।
ए
तपाईँले ख्याल गर्नुहुन्छ हामी इमोसनली धेरै ट्रिगर हुन्छौँ क्या, हामी लजिकल भन्दा पनि क्रिटिकल भन्दा पनि हामी इमोसनल छौँ क्या नेपाली धेरै, हरेक नेपाली।
ए
त्यो भइसकेपछि स्क्यामरको लागि एउटा टार्गेट भनेको चाहिँ हिजोको दिनमा चाहिँ सोसियल इन्जिनियरिङ भन्ने हुन्छ क्या आजकल। स्क्यामरले अपनाउने विधि भनेको सोसियल इन्जिनियरिङ। सोसियल इन्जिनियरिङमा के हुन्छ त भन्दा तपाईँको इमोसनसँग खेल्छ, हामी इमोसनल बढी ट्रिगर हुन्छौँ। जस्तै अर्जेन्सी क्रिएट गरिदिएको छ कतै,
जस्तै ठ्याक्कै तोकेरै भन्नु पऱ्यो भने कसरी हुन्छ अर्जेन्सी क्रिएट चाहिँ?
अर्जेन्सी क्रिएट गरेको छ भने त तपाईँको केवाइसी, तपाईँको कनेक्ट आइपिएस ब्लक भयो, यो लिङ्कमा क्लिक गरेर केवाइसी भर्नुहोस्।
हो हो हो
अहिले के चल्यो, आज मैले भिडियो हालेको थिएँ हिजो पनि, के चलेको छ भन्दाखेरि असोज मसान्तभित्र राष्ट्रिय परिचय पत्र अपडेट गर्नु भनेर राष्ट्र ब्याङ्कले अब वालेट र फाइनेन्सियल इन्स्टिट्युसनलाई भनिसकेको छ।
हो।
त्यो भइसकेपछि अहिले के गरे स्क्यामरले चाहिँ यस हजुरको खाता केवाइसी अपडेट गर्नु पऱ्यो एनआइडी भनेर लिङ्क पठाइसकेको छ, अथवा म ब्याङ्कबाट बोले हो तपाईँको राष्ट्रिय परिचय पत्र अपडेट गर्नुपर्छ, ओटिपी आयो दिनुहोस् भनेको छ। एउटा अर्जेन्सी क्रिएट गराएको छ, अर्को डर क्रिएट गराएको छ, क्युरियोसिटी क्रिएट गराएको छ।
हजुर।
यसरी चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ सोसियल इन्जिनियरिङको फ्याक्टर प्रयोग गरेर चाहिँ स्क्याम गराएको छ। यसको लागि हाम्रो भनेको अलिक क्रिटिकल्ली सोच्नु पऱ्यो। त्यो चाहिँ हामी बाई बर्थ नै सबैजना यो इमोसनल प्राणी रहेछौँ, त्यो भएर नेपालीले चाहिँ धेरै ठगिन्छौँ स्क्याम पर्ने कारण चाहिँ।
म्याक्सिमम् चाहिँ आफैले आफ्नो डेटाहरू सेयर गरिरहेछन् मान्छेहरूले होइन, त्यसरी जस्तो ओटिपी सेयर गरिरहेछन् अरू चाहिँ अब ओहो होला भनेर त्यसरी सोचेर भनेपछि यसमा चाहिँ अलिकति एक त इमोसनल कुरा पनि भयो, अर्को कुरा चाहिँ अलिक त्यति धेरै चेतना पनि नभएर हो कि अवेरनेस पनि नभएर होला नि त होइन?
अवेरनेस त एक नम्बरमै आयो, हामीले अवेरनेसलाई त अभोइड गर्नै मिलेन होइन।
हजुर।
अवेरनेस चाहिँ एक नम्बरमै आयो, मान्छे अवेर हुनु पऱ्यो, ओटिपी दिनु हुँदैन भन्ने त अभियसली ज्ञान हुनै पऱ्यो। अब सेकेन्ड फ्याक्टर चाहिँ हाम्रो इमोसनल चिजहरू पनि हो। एकदम राम्रै खालको अफिसमा काम गर्ने सरहरू पनि ठगिनु भएको छ क्या, मसँग भन्नुहुन्छ क्या।
हजुर।
अब एकजना सर हुनुहुन्छ होइन, एउटा कार्यालय प्रमुख हो, उहाँले चाहिँ के गर्नुभएछ, एउटा सेमिनार भइरहेको बेलामा चाहिँ खल्तीको रिप्रेजेन्टेटिभ भनेर वाट्सएपमा उहाँलाई कल आयो। अनि सर हजुरको चाहिँ खल्ती ब्लक हुन नलागेको छ सर, ओटिपी दिनु पऱ्यो सर, स्क्रिन सेयर गर्नुहोस् भने स्क्रिन सेयर गरेर अनि सरलाई चाहिँ फटफट गरेर 2 मिनटभित्र चाहिँ उहाँलाई चाहिँ स्क्रिन सेयर गरेर पैसा तुत्न लागिसकेछ। सरलाई चाहिँ के भयो भन्दाखेरि उहाँ प्रोग्राममा हुनुहुन्छ, उहाँले चाहिँ त्यति धेरै सोच्नै पाउनु भएन क्या, त्यो सोच्नै पाउनु भएन यो स्क्यामर हो कि भनेर के, त्यो प्रोसेस गर्नै भ्याउनु भएन, उहाँले फटाफट फटाफट गर्नुभयो।
हजुर। गरिदिनु भयो। ओके।
यो भएर हाम्रो चाहिँ के छ त भन्दाखेरि म जान्ने छु, म बुझ्या मान्छे छु भन्ने मान्छे नै सबभन्दा बढी ठग्या छ। मेरो गाउँको आमासँग मोबाइल ब्याङ्किङ छैन, उहाँ स्क्याममा पर्नुहुन्न, तर ओटिपी दिनु हुँदैन, ए मोबाइल ब्याङ्किङको पासवर्ड सबैलाई सेयर गर्नु हुँदैन भन्ने थाहा हुने मान्छे नै स्क्याममा परिरहेको छौँ क्या हामी धेरै।
हो नि, जसको तपाईँको मोबाइल ब्याङ्किङ नै छैन उसलाई त त्यो प्रब्लमै भएन होइन?
भएन हो।
ओके, त्यस्तो केही इक्जाम्पलहरू छ तपाईँले अहिले भर्खरै जुन भन्नुभयो नि, त्यस्तै खालको अरू तपाईँले एकदम ओहो यसरी नै हुँदो रहेछ स्क्याम भन्ने त्यस्तो केही छ?
स्क्याम त धेरै किसिमका छन्।
जस्तै?
स्क्यामलाई चाहिँ हामीले फाइनेन्सियल स्क्यामसँग मात्रै जोडेर हेर्दैनौँ, धेरै टाइपको स्क्यामहरू हुन्छ क्या। जस्तै एउटा ज्योतिष दाई हुनुहुन्थ्यो होइन, ज्योतिष दाई उहाँलाई चाहिँ म कन्सल्ट गर्छु।
हजुर।
ज्योतिष दाईले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँ डिजिटाइज भइसकेपछि उहाँ पनि त्यत्तिकै टेक्निकल्ली अवेर नै होइन, अनि एकदम एक्कासी वाट्सएपमा भिडियो कल आयो, उहाँले उठाउनु भयो।
हजुर।
अनि उताबाट के के भने, उहाँले एकछिन 2-3 मिनट 1 मिनट जस्तो बोल्नुभयो, खासै कन्भर्सेसन भएन।
हजुर।
अनि त्यसपछि चाहिँ उहाँको भिडियो स्वाप गरेर उहाँलाई चाहिँ नेकेड बनाएर फेरि एकछिनपछि उहाँको भिडियो आयो, वाट्सएपमै पठाइदियो। अहिले त एआई छ, टेन्सन छैन, यो 6-7 महिना पहिलाको कुरा।
हजुर।
अनि उहाँले चाहिँ के गर्नुभयो, उहाँसँग 20-30 20,000 30,000 रुपियाँ चाहिँ उसले मागिहाल्यो स्क्यामरले। 30,000 पठायो, नत्र तेरो चाहिँ फ्रेन्ड लिस्टमा भएको सबैलाई पठाइदिन्छु भन्यो उसले। दाइले पठाइहाल्यो 30,000। सेकेन्डचोटिमा 20,000 भन्यो उसले, 20,000 पनि पठाएपछि 50,000 उसले पठाइसक्यो।
हजुर।
पठाएपछि के भयो त भन्दाखेरि मलाई फोन हान्छन्, बल्ल फोन हाने क्या उसले, सोचे रविन भाइ मैले त केही गरेको छैन, हेर न यस्तो भने। ऊ पण्डित जस्तो मान्छे, ऊ ज्योतिष जस्तो मान्छे, उसको त सोसियल भ्यालिडेसनसँग सोसियल्ली पनि कनेक्टेड मान्छे, उहाँ डराएर चाहिँ पैसा पठाइसकेपछि अनि मलाई फोन गर्नुभयो त दाइ किन पठाउनु भयो पैसा, भिडियो आए आउँछ छोडिदिनु न, तपाईँ होइन ढुक्क हुनुहोस्। स्क्यामरले तपाईँ आफ्नो गल्ती छैन भने चाहिँ तपाईँ ढुक्क हुनुहोस्, मेरो फोटोलाई म्यानिपुलेट गरेर तैँले सोसियल मिडियामा हाल्छस् भने हाल जा, तैँ कारबाहीको भागीदार होस्, मलाई केही प्रब्लम छैन भनेर तपाईँले भनिदिएको भए त्यसले हाल्ने थिएन, त्यसले हाल्दैन क्या फेरि।
किनकि त्यो त तपाईँको हालिसकेपछि त त्यो प्रुफ भयो नि त होइन, त्यो कारवाही हुन सक्ने भयो उसलाई पनि।
हो, हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, एकजना ठगेको मान्छे 96,000 कि कति एसएमसी एपमा ठगिनु भयो, मेरै नजिकको मान्छे।
हजुर।
अनि उहाँको चाहिँ मैले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ खोजी गरेँ, पुलिसकोमा गएर उहाँले चाहिँ यो मान्छेको नाममा चाहिँ ब्याङ्क एकाउन्ट छ भन्नुभयो। अनि त्यो बच्चा कहाँको रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ एउटा मुसहर बस्तीको, तराई बेल्टको मुसहर बस्तीको चाहिँ एउटा बच्चा रहेछ।
ए। हजुर।
उसको खातामा पैसा गयो, स्क्यामरले चाहिँ उसको खातामा पैसा गयो क्या, हाम्रो त्यो काम गर्ने म्याडमको पैसा चाहिँ उसको खातामा गइरहेछ क्या। अनि त्यहाँको पालिका अध्यक्षलाई कन्ट्याक्ट गरेँ मैले, वार्ड अध्यक्षलाई कन्ट्याक्ट गरेँ, यो नामको बच्चा चाहिँ कहाँ छ भनेर उहाँलाई सोधेँ मैले, उहाँ मान्छेले चाहिँ स्क्याम गर्नुभएको छ भनेर।
ए।
मैले चाहिँ त्यो पुलिस प्रहरी सरहरूकै रोभरमा उहाँले चाहिँ खोज्नुहोस् न तपाईँले भन्नुभएको थियो क्या मलाई, कसरी हुन्छ कि स्टडी भयो क्या मलाई त्यो।
हजुर।
अनि मुसहर बस्तीको बच्चालाई मैले रिच आउट गर्दाखेरि त्यो मान्छेले मोबाइल पनि बोक्दैन, त्यो मान्छे दिनभरि हिँड्ने बेरोजगार मान्छे हो, तर उसको नाममा ब्याङ्क एकाउन्ट अपरेट छ,
हजुर। हजुर।
खाता चलिरहेछ। अनि त्यहाँपछि उसले किन खाता दियो त भनेर हामीले बुझ्न जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि उसलाई चाहिँ पर मन्थ 10,000 रुपियाँ चाहिँ त्यो खाता चलाउने मान्छेलाई दिन्छ।
ए, ओके।
इन्डियन मान्छे हो, इन्डियन मूलको मान्छे, उसले चाहिँ 10,000 रुपियाँ उसलाई दिन्छ। त्यसपछि उसको खाता युज गरिरहेछ, मोबाइल ब्याङ्किङ युज गरिरहेछ, एटिएमहरू युज गरिरहेछ।
हो।
एटिएम युज गरेर उसले क्यास इन गर्छ क्या, क्यास आउट गर्छ, त्यहाँबाट क्यासलाई झिक्छ, एटिएममा जान्छ झिक्छ।
ठिक छ, ओके।
त्यही भएर नि राष्ट्र ब्याङ्कले अहिले कम गरिदिएको छ नि क्यासको लिमिट,
हो।
एटिएमबाट विथड्र गर्ने लिमिट एकदमै घटाउँदै गइरहेछ कि टाइट गर्नुको कारणै यही हो क्या। फेरि अब पैसा क्यास झिकेर गइसकेपछि सकियो। डिजिटलले चाहिँ एउटा फुटप्रिन्ट रहेर हुन्छ होइन, सबै पैसा झिक्न मिलेन भने डिजिटलले मनी म्युल मेथड युज गरेर अब मलाई स्क्याम गरेर पैसा तपाईँको खातामा हाल्ने, अनि तपाईँले स्क्याम गरेर पैसा अर्कोको खातामा हाल्ने गरेर एकदमै सर्कुलेट गरिदिने।
हजुर।
र प्रहरी सरहरूलाई बुझ्न जाँदाखेरि नि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि 90,000 रुपियाँ चाहिँ मसँग ठग्यो भने एउटा त्यस्तै मान्छेको खातामा लिएर जान्छ, त्यो 90,000लाई चाहिँ 5-5 हजार रुपियाँ चाहिँ एकदमै स्पिड गरिदिन्छ कि 50वटा खातामा।
ए, ओके।
अब त्यो 50वटा खाताको मान्छेलाई समाउन को जान्छ 5,000 रुपियाँको लागि? प्रहरी जान सम्भवै छैन।
त्यही त हो।
गर्दाखेरि चाहिँ पुरै डिसमिस भयो, अब त्यो इन्भेस्टिगेसन नै गर्न सक्ने अवस्था भएन। त्यस्तो खाले स्क्याम भइरहेको क्या अहिले। स्क्याममा त्यस्तो आफ्नो ब्याङ्क एकाउन्टहरू पनि युज भइरहेछ। त्यसमा चाहिँ हामीले अवेर गर्ने भनेको चिज चाहिँ आफ्नो नामको ब्याङ्क एकाउन्ट कसैलाई दिनु भएन र आफ्नो डकुमेन्ट युज भएर कतै ब्याङ्क एकाउन्ट छ कि भनेर पनि चासो दिनु पऱ्यो।
ओके, त्यो विषयमा चाहिँ ख्याल गर्नु पर्यो। अरू कुराहरू गरौँ। तपाईँको अरू जस्तो थुप्रै छ कन्टेन्टको कुरा त मैले भने भेराइटिज अफ कन्टेन्ट छ तपाईँको होइन, कति धेरै कन्टेन्ट, इन्सुरेन्सको विषयमा पनि अनि एसएसएफको विषयमा तपाईँले धेरै बोलिरहनु भएको हुन्छ होइन। यो चाहिँ के किन त यो खासमा त्यति महत्त्वपूर्ण विषय हो र यो एसएसएफ? धेरैले बुझेको छैन कि भनिदिनु के हो खासमा यो?
एसएसएफ चाहिँ मलाई म डेनिससँग काम गरेँ बिचमा। डेनिस चाहिँ जो 70+ एजको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि मैले काम गर्दाखेरि पोखरा बसेर उहाँहरू एकदमै चिल टाइपले बस्ने क्या 70 इयर्समा।
हजुर।
उहाँहरू चाहिँ वर्ल्डको ह्याप्पिएस्ट मान्छेहरूमध्ये पनि हो, अनि करप्सनमा पनि 0 डेनमार्क 1-2मा पर्छ क्या। अनि उहाँहरूलाई भ्रष्टाचार गर्नु पनि छैन, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यो सबैको कारण भने सोसियल सेक्युरिटी रहेछ क्या।
ए।
भनेको म 70 इयर्स पुगिसकेपछि मेरो ओल्ड एज लाइफ भनेको एकदमै चिल हुनु पऱ्यो क्या।
70 वर्षको बुढो छ, फ्रेस छ, बियर खाएको छ, बसेको छ, लेक साइडमा आएर 2-3 लाख रुपियाँ बोकेको छ, महिनाको खर्च गर्न सक्छ उसले। त्यो सबै भने चाहिँ उसले काम गर्ने एजसम्म उसले काम गर्यो, 40-50%सम्म राज्यलाई कर तिर्यो, जम्मा गर्यो त्यहाँ पैसा सोसियल सेक्युरिटी फन्डमा। त्यहाँपछि अहिले नेपालमा आएर चिल गर्यो, कहिले थाइल्यान्ड गएको छ, कहिले मङ्गोलिया गएको छ, कहाँ कहाँ जान्छ कि डुल्छ। हो, त्यो चिजबाट चाहिँ म एकदमै इन्सपायर भयो। अनि त्यो चिज खोज्दै गर्दाखेरि चाहिँ रिसेन्ट अनि मैले त्यहाँ त्यही सिलसिलामा चाहिँ नेपालमा पनि अब एसएसएफ आयो, एसएसएफलाई एक्सप्लोर गरियो। गर्दै जाँदाखेरि यो चिज चाहिँ जेन्युनली राम्रोसँग इम्प्लिमेन्ट भयो भने चाहिँ हाम्रो पनि भोल्टेज चाहिँ यही टाइपले जानुपर्छ। मैले मेरा छोराछोरीको लागि टेन्सन मान्नु नपरोस्, मलाई आफ्टर लाइफ चाहिँ केही प्रब्लम भयो भने पनि टेन्सन मान्नु नपरोस्, बुढेसकालमा पनि टेन्सन मान्नु नपरोस्, बिरामी भयो भने टेन्सन मान्नु नपरोस्। त्यो हिसाबले चाहिँ त्यो सबै खालको प्रोटेक्सन गर्ने खालको फन्ड भएको हिसाबले चाहिँ एसएसएफ चाहिँ मान्छेलाई बुझाउने काम चाहिँ मैले गर्छु। राम्रो र नराम्रो दुइटै साइड मैले मान्छेहरूलाई बताउँछु। यसको
के छ राम्रो साइड, के छ नराम्रो साइड के छ?
राम्रो साइड भने त एसएसएफमा कन्ट्रिब्युट गरिसकेपछि हजुरको मेडिकल इन्सुरेन्सको एउटा मेडिकल हाम्रो हेल्थसँग रिलेटेड कुराहरू कभरेज गर्छ। अर्को इन्सुरेन्स, लाइफ इन्सुरेन्स गर्नु परेन, लाइफ इन्सुरेन्सको पनि काम गर्यो यसले। अर्को चाहिँ ओल्ड एज प्रोटेक्सन, जस्तै 60 वर्षसम्म म जम्मा गर्छु, अलिकति सर्टेन पैसा चाहिँ मैले रिटायरमेन्ट फन्डमा जम्मा भएको पैसा फिर्ता लिन पाउँछु, अरू चाहिँ पेन्सन पाउँछु।
हजुर।
गर्दाखेरि फाइनेन्सियली एउटा स्टेबल हुनु पाइयो। अब नराम्रो पोइन्टहरू पनि कस्तो छ भन्दाखेरि एसएसएफ चाहिँ गलत तरिकाको सञ्चालक समिति आएर गलत तरिकाले त्यो हाम्रो फन्ड मोबिलाइज भयो भने चाहिँ भोलि डुब्यो, ब्याड इन्टेन्सनको मान्छे आयो भने पोलिसी चेन्ज गरिदियो। अहिले चाहिँ मेडिकलमा 1 लाख रुपियाँ सुविधा दिन्छु भनेको छ एसएसएफले, भोलि अर्को मान्छे आएर होइन यसलाई हटाएर 50,000 बनाइदिउँ भनिदियो भने चाहिँ त्यो ब्याड साइड भयो। उही स्वास्थ्य बिमा डुबे जस्तै डुब्नु पनि सक्छ है भनेर पनि मैले फेरि मान्छेलाई सचेत चाहिँ गराउँछु। फेरि
त्यही त, स्वास्थ्य बिमा 3500मा कहाँ त्यत्रो 1 लाखको चाहिँ दिन सकिन्छ भनेर त अर्थमन्त्रीज्यूले नै बोल्नुभयो क्यारे, होइन?
यो यस्तो हुँदो रहेछ, रिस्क पोलिङ भन्ने हुँदो रहेछ सर।
हजुर।
हुन्छ नै। रिस्क पोलिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ भएको कन्ट्रिब्युटर सबैको पैसा गएर एक ठाउँमा जम्मा हुने हो, अनि त्यो जम्मा भएको पैसाबाट चाहिनेले उपचार गर्ने हो। हाम्रो नेपालीको माइन्डसेट नै गरिबी माइन्डसेट छ क्या, पोर माइन्डसेट हो होइन। अब अप्ठ्यारो लाग्छ, मेरो पनि त्यस्तै नै छ। हाम्रो के भयो त भन्दा बिरामी भए इन्सुरेन्स गर्ने, 3500ले 1 लाखको उपचार गर्ने सकियो। मैले पनि त्यही सोच्ने, तपाईँले पनि त्यही सोच्ने भने त सबैले 35 35, तपाईँ र म दुईजना छौँ, 35 35 7,000 रुपियाँ रिस्क पोलिङको फन्डमा हालेर 2 लाखको उपचार गर्दाखेरि त्यो बाँकीको पैसा कसले दिन्छ? त्यो दिँदैन नि। हो, त्यो हामीले चाहिँ एउटा सोसियल रेस्पोन्सिबिलिटी हो। स्वास्थ्य बिमा रेन्यू गरे पनि सोसियल रेस्पोन्सिबिलिटी हो, एसएसएफमा पनि मैले उपचार सबै गर्नैपर्छ भन्ने हुँदैन, त्यो पनि सोसियल रेस्पोन्सिबिलिटी हो भन्ने त्यो चिजहरू चाहिँ हामीले बच्चैदेखि सिकेको छ होइन। यो चाहिँ अब नेक्स्ट जेनेरेसनलाई सिकाउनु आवश्यक छ।
अहिले चाहिँ इफ म बिरामी हुन्छ भने बल्ल गर्ने इन्सुरेन्स, नत्र किन गर्ने होइन? ओके, सो अरू कुराहरू जस्तो मलाई यहाँनिर जोड्न मन लागेको कुरा चाहिँ के भनेदेखि तपाईँको यो यङ एज 30 वर्षको उमेर, लगभग यो उमेरका मान्छेहरू धेरै कम छन् होला नेपालमा सायद, यो उमेर समूहको होइन, धेरै त विदेशमै छन्। तपाईँ पनि एकचोटि विदेश पुगेर आउनुभएछ इजरायल, त्यसपछि फेरि जानु भएन।
दुबईतिर पनि गएँ म, डुल्न चाहिँ जान्छु होइन, तर जस काम गर्ने सिलसिलामा चाहिँ गएको छैन।
तपाईँ के सल्लाह दिनुहुन्छ? जस्तो अरू कुरा हामी जोड्दै जाउँला, कोही 20 वर्षको छ, 22 वर्षको छ होइन, त्यो उमेर समूहको कोही 25 वर्षकै भनौँ, तपाईँको सल्लाह चाहिँ के हुन्छ? कसरी अगाडि बढ्दा चाहिँ जिन्दगीमा धेरै राम्रो गर्न सकिन्छ होला?
अब खासमा चाहिँ टिनेजमा चाहिँ के गर्ने भन्ने हो क्या। हामी चाहिँ अहिले मैसँग आउने, हाम्रै काम गर्ने, अफिसमा काम गर्ने अथवा काम चाहियो भनेर आउने मान्छेहरू पनि ब्याचलर मास्टर्स गरेको छ, त्यो बिचमा काम गरेको छैन। बाहिरतिरको कल्चर के छ भन्दा अहिले गभर्मेन्टले पनि एउटा पार्ट टाइम जब दिनुपर्छ, पार्ट टाइम जब दिनुपर्छ, वर्किङ कल्चर गर्नुपर्छ भन्दाखेरि एउटा भने चाहिँ काम गर्ने, अर्को भनेको सिक्ने। मेरो अगाडि म 30 वर्षको हुने बेलासम्म जे परे पनि म गर्छु भन्ने थियो क्या मेरो। त्यो चिज चाहिँ मैले 24-25 वर्षको हुँदा एक्सप्लोर गरेँ, मैले बुझेँ क्या।
ए ओके।
अब हेर्नु है, म कलेज पढ्दादेखि मैले काम गर्छु, यो चिज ट्राई गर्छु, यो चिज ट्राई गर्छु, यो चिज ट्राई गर्छु, हरेक चिजको चाहिँ एउटा डट्स भन्छ क्या, कनेक्टिङ the dots भन्छ। त्यो चिज चाहिँ 30 वर्ष पुगिसक्दाखेरि हामीलाई बल्ल युजफुल लाग्छ क्या। मैले हिजो जेसँग रिलेटेड पनि कन्टेन्ट बनाएँ नि, त्यसले चाहिँ मलाई के फिल गरायो भन्दाखेरि अहिले मैले चाहिँ सिक्न सक्दो रहेछु र मान्छेलाई बुझाउन सक्दो रहेछु जे पनि टपिकमा भन्ने चाहिँ कन्फिडेन्स बिल्डअप गरेँ। र 30 वर्षमा आइसकेपछि अब मैले रिस्क लिन चाहिँ सक्दिनँ, मेरो फ्यामिली भइसकेको छ। मैले चाहिँ अब टोटल्ली डिजिटल सोल्युसनलाई छोडेर टोटल्ली नयाँ चिज सुरु गर्न त रबिन भन्ने हो भने चाहिँ मैले अलि सोच्नुपर्छ। तर यही चिज चाहिँ मैले डिजिटल सोल्युसन 24 वर्षको उमेरमा सुरु गर्थेँ र 26 वर्षमा तपाईँले भन्नुहुन्थ्यो भने म गरिदिन्थेँ।
ए, अर्को तपाईँ अर्को कुनै सेक्टरमा तपाईँ गइदिनुहुन्थ्यो, अर्को फिल्डमा?
अर्को फिल्ड ट्राई गर्थेँ, त्यहाँ पनि मैले त्यसको चाहिँ लर्निङ्सलाई चाहिँ लिन्थेँ। त्यो भएर टिनेजको मान्छेलाई चाहिँ दिने हामीले सल्लाह भनेको चाहिँ जे अगाडि आउँछ, जे इन्ट्रेस्ट लाग्छ सबै चिज गर्ने। विदेश जान मन लाग्छ, 2 वर्ष गएर आउने। विदेश नगएको भए मलाई यति धेरै देशको माया लाग्ने थिएन क्या। म इजरायल गएर एग्रिकल्चर स्टुडेन्ट भनेर गयो, अन्टरप्रिनरसिप सिक्यो, कसरी उद्यमी गरिरहेछ, मार्केटिङ कसरी गरिरहेछ, तिनीहरूको माइन्डसेट कस्तो छ, राष्ट्रप्रेम कस्तो छ। अझ इजरायलीसँग सिक्न पर्ने त हामीले राष्ट्रप्रेम देशको लागि कस्तो छ, आफ्नो अब धर्मको कुरा त धर्मप्रति कति आसक्त मान्छे आस्थावान छ, सबै चिज चाहिँ उनीहरूसँग सिकियो क्या। र विदेशमा गएर दुःख गर्नुभन्दा बरु आफै चिल छ, आफूलाई मन लागेको चिज यहीँ गर्ने हो भन्ने चाहिँ त्यो महसुस हुन्छ। बाहिर गयो त्यही टिनेजमा भने त्यो बाहिर जानु पनि राम्रो नराम्रो भन्दैन क्या मैले।
ए ओके,
त्यही भएर बाहिर जान मन लाग्छ जाने, यो काम गर्न मन लाग्छ गर्ने, हरेक चिज गर्ने। 30 वर्षभित्र सब चिज गरेर सकेर 30 वर्षमा चाहिँ यो काम म गर्छु, जिन्दगीमा यो गर्छु, यो गर्दिनँ भन्ने चिज फिक्स भएर बस्ने।
ए ओके,
नगर्ने चिज पनि फिक्स हुनु पऱ्यो क्या फेरि।
यो चाहिँ गर्दिनँ।
मलाई आजको दिनमा हजुरले सोध्नुहुन्छ भने 30 वर्षको उमेरमा आउँदा मैले गरेको चिज पनि म यो गर्दिनँ भने मलाई एकदमै सेट गरिरहेको छु। गर्ने चिजको बरु मसँग लिस्ट छैन, म यो गर्छु यो गर्दिनँ भने, तर नगर्ने चिजको चाहिँ म लिस्ट बनाएर आएको छु। यो चिज चाहिँ म जिन्दगीमा गर्दै गर्दिनँ भन्ने छ क्या।
जस्तै
जस्तै मैले मान्छेलाई विदेश पठाउने काम गर्दिनँ, कन्सल्टेन्सीको काम गर्दिनँ, मैले विदेश पठाउने मार्केटिङ गर्ने नि गर्दिनँ मैले।
किन?
त मलाई चित्तै पर्दैन।
ए ओके, अरू अरू के के गर्नु?
त्यस्तै केही चिजहरू छन् अरू।
जस यो चाहिँ म गर्दै गर्दैन कहिले पनि भन्ने, त्यसरी यो चाहिँ गर्छु यो गर्दिनँ।
त्यो अब इभन मैले मेरो एउटा राम्रो 3 वर्षसम्म चाहिँ मैले ब्रान्ड प्रमोसन गर्दिनँ भनेर बसेको थिएँ। मैले डिजिटल सोल्युसनमा अहिले 5 लाख जति हाम्रो फलोवर्स छ social media, across social media, त्यहाँसम्म आउँदाखेरि मैले 4वटा मात्रै भिडियो मान्छेसँग पेड प्रमोसन गरिरहेको छु, नत्र पेड प्रमोसन पनि गरिरहेको छैन मैले अहिलेसम्म। कम्पनीहरू ब्रान्डहरू आउनुभयो, मैले गरिनँ। किन भनेको थिएँ भन्दा 3 वर्ष चाहिँ नगर्ने, डिजिटल सोल्युसन स्टेबलाइज भएको 3 वर्ष चाहिँ म गर्दिनँ। म एकदमै फ्री आफ्नो स्टाइलले मेरो लागि बनाएको मैले कन्टेन्ट भन्ने हिसाबले बनाउँछु। अब भोलि गरेँ भने चाहिँ म गर्छु, म त रिच आउट गर्छु भनेको छु। अब बिस्तारै बिस्तारै बल्ल सुरु गरेको छौँ हामी ब्रान्डसँग काम गर्न। त्यो के नगर्ने के गर्ने भन्ने भयो भने चाहिँ एकदमै काम गर्न लास्टै मजा हुन्छ क्या, छिटो पुगिन्छ क्या त्यहाँ।
सिक्ने कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ, के के चाहिँ सिक्नुपर्छ अहिले? जस्तो नर्मल्ली हुन्छ नि एउटा मान्छेले, एउटा यङ ल त्यही 20-22 वर्षकै कुरा गरौँ न, के के चाहिँ सिक्नै पर्छ?
सुरुमा चाहिँ अहिले सिक्नुपर्ने भने सफ्ट स्किल हो, कम्युनिकेसन स्किल।
ए ओके,
बोल्न जान्नु पऱ्यो, गफ हान्न जान्नु पऱ्यो। गफ हान्ने राम्रो मानिन्न होइन, गफ हान्न जान्नु पऱ्यो। आफूलाई जे सेक्टरमा छ त्यो सेक्टरको बारेमा चाहिँ भन्न पऱ्यो भने चाहिँ मजासँग मान्छेलाई भुलाउने तरिकाले भन्न सक्नु पऱ्यो, एउटा त्यो स्किल भयो। अर्को चाहिँ एआई स्किल, आर्टिफिसियल इन्टेलिजेन्स सिक्नु पऱ्यो। अनि आजको दिनमा चाहिँ सिक्ने भन्दाखेरि 1 2 3 भन्दा पनि के बुझ्नु पऱ्यो भन्दा हिजोको दिनमा डक्टरले डक्टर हुँदाखेरि काम चल्थ्यो, इन्जिनियरले इन्जिनियर भएर उसले जीविका चलाउन सक्थ्यो हिजोको दिनमा। तर आज डाइमेन्सन पुरै चेन्ज भएको छ, तपाईँले फिल गर्नुभयो होला। आज एउटा इन्जिनियरले इन्जिनियरिङ मात्रै जानेर हुँदैन है, ऊ कन्टेन्ट क्रिएसन पनि जान्नु पऱ्यो, ऊ बोल्न कन्टेन्ट क्रिएसन जान्नु पऱ्यो, बोल्न जानु पऱ्यो, कम्युनिकेसन स्किल हुनु पऱ्यो, उसको सेलिङ स्किल हुनु पऱ्यो, मार्केटमा गएर बिकाउनु पऱ्यो होइन।
हजुर,
आजको दिनमा चाहिँ थोरै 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 सबै चिज जान्नुपर्छ। आजभन्दा 5 वर्ष पहिला चाहिँ के थियो त, कन्टेन्ट अब इन्जिनियरले इन्जिनियरिङ जान्यो, कतै गयो, जब ल्यान्ड गर्यो, जबमा खायो, बस्यो। तर आजको दिनमा त्यसरी ऊ चल्दैन, उसले चाहिँ हरेक चिज जान्नुपर्छ। हजुरकै अफिसमा चाहिँ हामीले रिक्रुट गर्नु पऱ्यो भने कस्तो मान्छे खोज्छौँ? स्मार्ट मान्छे चाहियो हामीलाई, बोल्न सक्ने पनि चाहियो, आफू नभएको बेला गएर डिल पनि गरोस्, एआई चलाओस् होइन, 2-3 जनाको काम आफै गरोस्, हो त्यस्तो खालको मान्छे चाहिन्छ।
हो।
त्यो भएर आजको दिनमा चाहिँ स्किल सिक्नु पऱ्यो, मल्टिपल स्किल सिक्नु पऱ्यो।
यो एआईको विषयमा पनि तपाईँले के धेरै काम गरिरहनु भएको छ होइन? एआईको इभन मलाई लाग्छ ट्रेनिङहरू पनि गरिरहनु भएको छ एआईको। यो एआईको चाहिँ अलिकति भनिदिनु न, एआई खासमा हो चाहिँ के होइन, र धेरै छ कि एआईको विषयमा यति धेरै छ चासो मान्छेहरूलाई कि, र हामी सुनि पनि रहन्छौँ एआईले चाहिँ अब धेरैजनाको जब चाहिँ रिप्लेस गर्दैछ होइन, थुप्रै मान्छेहरू चाहिँ अब बेरोजगार हुँदैछन् आउने दिनहरूमा। If AI तपाईँलाई चाहिँ आउँदैन भने अथवा एआई सिक्नु भएको छैन भनेदेखि you're useless टाइपको कुराहरू हुन्छ कि, खासमा हो चाहिँ के हो?
अब त्यो चिज चाहिँ केही हदसम्म सही पनि हो। अब डिफ्रेन्ट टाइपको डेटाहरू आउँछ, यो एक्ज्याक्ट डेटा त होइन, तर आर्टिफिसियल इन्टेलिजेन्स आइसकेपछि हामी 85 मिलियन जबहरू चाहिँ जाँदैछ,
85 मिलियन।
85 मिलियन जब जाँदैछ, तर 86 मिलियन जबहरू आउँदैछ, नयाँ क्रिएट हुन्छ।
ए नयाँ फेरि।
भनिसकेपछि जबको डाइमेन्सन चेन्ज हुने भयो, जब चाहिँ चेन्ज हुने भएन क्या।
ए ओके, जस्तै
जस्तै हामीलाई एकाउन्टेन्ट भोलि पनि चाहियो, तर कस्तो एकाउन्टेन्ट चाहियो भन्दा एआई सिकेको एकाउन्टेन्ट चाहियो। भोलि हामीलाई एडिटर चाहियो, तर एडिटर कस्तो चाहियो भन्दा एआई इनेबल एडिटर चाहियो। सो नयाँ जबहरू क्रिएट हुँदैछ तर जबहरू रिप्लेस पनि हुँदैछ। सो आजको दिनको अल्टिमेट चिज भनेको चाहिँ एआई सिक्ने नै हो, एआईलाई एडप्ट गर्ने हो। र एआई भनेको के हो त भन्दाखेरि अब डिफ्रेन्ट टाइपको हुन्छन् क्या चिजहरू, एआई कसलाई डिफाइन गर्ने भन्ने, कसको लागि भन्ने, यो चाहिँ हजुर हाम्रो लागि चाहिँ एआई भने एउटा टुल हो, हाम्रो चाहिँ लाइफलाई बेटर बनाउनुको लागि आएको एउटा टुल। 2022 को डिसेम्बरमा च्याटजिपिटी आइसकेपछि हामीले यो फिल गऱ्यौँ, नत्र एआई भनेर चाहिँ हाम्रो फेस अनलक गर्ने प्रविधि पनि एआई नै हो क्या।
हजुर।
मेरो मोबाइलले मलाई चिनेर फेस अनलक हुन्छ, तपाईँलाई चिनेर त हुँदैन होइन।
हुँदैन। हो।
त्यो चिजहरू पनि एआई हो, हरेक चिजमा एआई युज भइरहेछ। तर 2022 को डिसेम्बरमा च्याटजिपिटी आइसकेपछि हजुर हामीले एभ्रिडे लाइफमा युज गऱ्यौँ र 2022 देखि 2028 सम्म भनेको 5 वर्ष भनेको एआईको ट्रान्जिसनल फेज हो।
ए।
यो टाइममा चाहिँ जसले एआई सिक्यो नि त्यो एक लेभल अगाडि गयो क्या। 2000 को शतकमा जसले इन्टरनेट सिक्यो नि, इमेल इन्टरनेट सिक्यो नि, ऊ एक स्टेप अगाडि गएको हो नि त, हाम्रो सोसाइटीको लिडर नै तिनी हुन् हो।
हजुर। हो।
त्यो भइसकेपछि आजको दिनमा 2028 सम्म चाहिँ एआई सबैले सिक्नु पऱ्यो। 28मा पुगिसकेपछि एआई एज अ टुलको रूपमा बस्छ र हामीले चाहिँ एकदम बेटर तरिकाले एआईलाई एज अ आफ्नो एसिस्टेन्टको रूपमा हाम्रो सिस्टमहरूमा चाहिँ एआईलाई एज अ टुलको रूपमा युज गर्छौँ।
भनेपछि एआई सिक्नुको विकल्प छैन, सिक्नु पऱ्यो एआई।
छैन
अनि त्यसले चाहिँ तपाईँको एफिसियन्सीलाई बढाउने भयो अझै, होइन त?
हो।
तपाईँको यो जस्तै नेपालमा क्रिप्टो किन लिगल छैन, त्यसपछि इन्टरनेसनल पेमेन्ट यस्ता यस्ता कुराहरू पनि देखिरहेको थिएँ मैले कन्टेन्टहरू, होइन? तपाईँलाई आइडिया छ यसको बारेमा? यो खासमा क्रिप्टो चाहिँ किन लिगल छैन नेपालमा?
नेपालमा क्रिप्टो करेन्सी किन लेगल छैन भन्ने कुरा एकदमै धेरै सोधिने क्वेसन हो। र मलाई चाहिँ अब हाम्रो जेनजी भाइ बहिनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि र एज अ युथ हेर्दाखेरि चाहिँ नेपालमा क्रिप्टो करेन्सी लेगल हुनुपर्छ, हामीले पनि एउटा एक्सपेरिमेन्ट गर्नुपर्छ। र जसरी हामीले एआईलाई अभोइड गर्न सक्दैनौँ, ऊ इग्नोर गर्न सक्दैनौँ होइन, accept me or reject me but you can't ignore me भने जस्तो छ होइन एआई। त्यस्तै क्रिप्टो पनि त्यही नै हो, crypto technology as a technology wise. तर के भइदियो त भन्दाखेरि नेपाल चाहिँ एकदमै सेन्सिटिभ र भल्नरेबिलिटी ग्रुप भएको देश हो क्या। मैले अगाडि नै भने नि हाम्रो नेपालमा धेरै स्क्याम हुन्छ हो। त्यो चिज क्रिप्टो नेपालमा लेगल नहुनुका पछाडि धेरै कारण छन्। त्यो मध्येको एउटा भनेको चाहिँ हाम्रो स्क्याम हुन सक्ने चान्सेस धेरै भयो क्या क्रिप्टो आइसकेपछि, क्रिप्टोलाई लिएर स्क्याम धेरै हुन्छ भन्ने एउटा भयो। दोस्रो भनेको चाहिँ हाम्रो फोरेक्स रिजर्भ, डलर रिजर्भ, हाम्रो भएको डलर रिजर्भ जति नेपालीहरू त इमोसनल छन्, मजासँग क्रिप्टोमा पैसा हालिदियो भने चाहिँ डलर जति सबै बाहिरिने भयो अनि हाम्रो रिजर्भ चाहिँ घट्ने भयो।
हो।
त्यो हिसाबले पनि राष्ट्र ब्याङ्कले क्रिप्टोलाई चाहिँ लेगलाइज गर्न सकेको छैन र लेगलाइज चाहिँ अबको केही वर्ष पनि हुँदैन क्रिप्टो।
किन?
किन हुँदैन भन्दाखेरि त्यही नै हो कारण, क्रिप्टोकै नाममा मान्छेले स्क्याम हान्न थाल्छन् क्या फेरि। हामी त जब एउटा मोबाइल ब्याङ्किङ राम्रोसँग युज गर्न नसकेर ओटिपी माग्दा दिने मान्छे हामी हौँ। अब क्रिप्टो आउन थालिसकेपछि चाहिँ के हुन्छ त भन्दा क्रस बोर्डर पेमेन्टमा चाहिँ त्यति धेरै लिमिट हुँदैन। आजको दिनमा के छ त भन्दाखेरि कोही इन्डियन आएर नेपालीको 20 लाख रुपियाँ ठगेर इन्डिया पुऱ्याउन सक्दैन नि, च्यानलै छैन।
हजुर, कि त फिजिकल क्यासै लिएर जानु पऱ्यो।
एक्ज्याक्टली, कि त विथ एभिडेन्स बिल अथवा केही पर्पस खुलाएर ब्याङ्कले ट्रान्सफर गर्नु पऱ्यो। त्यो भएर चाहिँ नेपालीहरू स्क्याम भए पनि देशभित्रैबाट स्क्याम छ, गिरोहहरू पक्रिनलाई सहिलो छ।
पैसा देशभित्रै।
तर क्रिप्टो अन गर्न साथ, क्रिप्टो लेगल गर्न साथ इन्टरनेसनल पेमेन्ट पनि लेगल गर्नु पऱ्यो। क्रिप्टो ट्रान्जेक्सन त इनसाइड कन्ट्री त हुँदैन, अब इन्टरनेसनल ट्रान्जेक्सन हो। इन्टरनेसनल ट्रान्जेक्सन हुँदा के भइदियो त भन्दाखेरि कसैले मेरो ब्याङ्क एकाउन्ट स्क्याम गरेर 10 लाख रुपियाँ चाहिँ दुबईको खातामा पठाइदियो भने कसरी फिर्ता ल्याउने, कसरी इन्भेस्टिगेट गर्ने, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ। त्यही भएर पनि।
हाम्रो चाहिँ एकदम भल्नरेबल पर्छ हाम्रो नेपालको कम्युनिटी, एउटा त्यो चिज भयो। अर्को फरेक्स हाम्रो डलर रिजर्भ पनि घट्ने हिसाबले पनि यो क्रिप्टो चाहिँ नेपालमा लेगल छैन, लेगल अलिकति टाइम हुँदैन अझै।
तर पछि त अभियसली हुनै पर्यो, यसको पनि विकल्प छैन।
यसको विकल्प भने चाहिँ के हुन्छ त भन्दाखेरि क्रिप्टोलाई चाहिँ अलि रेगुलेट गर्ने मेकानिजम भयो भने हुन्छ। जस्तै राष्ट्र ब्याङ्कले अहिले हामीलाई डलर 500 सम्म दिने त्यस्तो टाइपको छ, त्यसै गरी राष्ट्र ब्याङ्कले एउटा रेगुलेट गरेर तिमीले चाहिँ $1000 सम्म क्रिप्टोमा राखेर त्यसलाई चाहिँ चलाउन पाऊ, ट्रेड गर, अथवा क्रिप्टोको ट्रेड गर्नको लागि एउटा लाइसेन्स दिने, म चाहिँ रबिन पौडेलले चाहिँ क्रिप्टोको ट्रेड गर्न पाउँछ नेपालमा बसेर भनेर त्यो ट्रेड दियो भने चाहिँ म चाहिँ ल $10,000 सम्मको गर्न पाउने त्यस्तो खालको गर्न सक्यो, एउटा त्यो गर्न सक्यो। त्यो एकदमै गाह्रो काम रेगुलेट गर्ने त्यो मेकानिजम ल्याएर। अर्को भने चाहिँ उयो भुटानले गरे जस्तो माइनिङ गर्ने,
माइनिङ मात्रै गर्ने।
क्रिप्टो माइनिङ गर्ने। अब नेपालको त एकदम कानुन डरलाग्दो छ। जस्तै कोही फ्रिलान्सर आयो, हाम्रो लेक साइडमा बस्यो र उसले क्रिप्टोसँग रिलेटेड काम गर्यो भने ऊ कानुनी फन्दामा पर्न सक्छ क्या।
हो।
हाम्रो जुडिसियरीभित्र परेको एक्टिभिटिज भएको हिसाबले। यहाँ पनि दुई तरिकाले हेर्दो रहेछ। मैले लेक साइडतिर बस्दाखेरि यसो हेर्छु कि त्यो टाइपको मान्छेहरू पनि भेट हुन्छ मसँग। यो चिज पनि मान्छे साथीहरूलाई चाहिँ कन्भे गर्नुपर्ने मेसेज हो कि जस्तै बाहिर बसेर हङकङको होल्डर हुनुहुन्छ, बाहिरको युरोपको चाहिँ पिआर लिएको नेपालीहरू हुनुहुन्छ, उहाँहरूले क्रिप्टो गर्नुहुन्छ कारोबार क्या। यो चाहिँ फेरि फ्याक्ट नै हो, उहाँहरू गर्नुहुन्छ। दुबई कतारतिर बसेका नेपाली वर्करहरूले पनि काम गर्नुहुन्छ क्या, क्रिप्टोको माइनिङ गर्नेदेखि लिएर क्रिप्टो ट्रेड गर्नुहुन्छ। उहाँहरू नेपाल आउँदाखेरि चाहिँ मैले चलाउन पाउँछु कि पाउँदैन भन्नुहुन्छ क्या, बुझ्नुभयो नि। अनि एउटा दुइटा केसमा चाहिँ यस्तोलाई कारबाही पनि गरेको भेटिएछ होइन, तर जनरल्ली नेपालमा आएर उतैको पोर्टफोलियो छ र नेपालमा कसैले स्क्याम गरेन भने त्यसरी जनरल्ली सेफ साइडमा बसेर कारोबार गरेका पनि छन् कोही कोहीले।
ए ओके।
तर हामीले रिकमेन्ड गर्दाखेरि नगर्नुहोस् नै भन्छौँ। यही जुडिसियरीभित्र बसेर कारोबार गर्दाखेरि चाहिँ उहाँलाई अलिक रिस्क चाहिँ भयो। गरिहाल्यो भने चाहिँ राष्ट्र ब्याङ्कले हाम्रो नेपाल पुलिस गएर यो आइपी एड्रेसमा चाहिँ यो प्लेटफर्म चल्यो, क्रिप्टो माइनिङ भयो, क्रिप्टोको ट्रेड भयो भनेर आएर चप्पो समाउने मेकानिजम चाहिँ छैन। तर नगरेको राम्रो। कस्तो अवस्थामा समाइन्छ भन्दाखेरि स्क्याम हान्यो भने आजको दिनमा चाहिँ धेरै यो क्रिप्टोको नाममा स्क्याम हुन्छ नि, स्क्यामले समाउने हो क्या मान्छेलाई ठग्यो भने।
क्रिप्टोको नाममा चाहिँ कसरी स्क्याम हुन्छ?
क्रिप्टोको नाममा कसरी स्क्याम हुन्छ भन्दाखेरि जस्तै दुई तिन तरिकाले हुन्छ। एउटा चाहिँ तपाईँ एजेन्ट हुनुभयो मानौँ उदाहरणको लागि, तपाईँले युएसटिटी दिन्छु तँलाई बाइनेन्समा, मैले बाइनेन्समा युएसटिटी दिन्छु भने मैले हजुरले भन्नुभयो, हजुर 100 युएसटिटी भनेको त्यहाँको कोइन भयो क्या, त्यो कोइन बराबर चाहिँ तपाईँले दिन्छु भन्नुभयो, मैले 10,000 तपाईँलाई हालिदिएँ, अनि तपाईँले मलाई ब्लक हानिदिनु भयो।
ओके।
एउटा त्यो खालको स्क्याम हुन्छ। अर्को चाहिँ कस्तो खालको स्क्याम हुन्छ भन्दाखेरि यही क्रिप्टोको कारोबार त लिगल छैन, त्यो भएर तपाईँ जस्तो एजेन्टले चाहिँ मनी मिल मेथड मैले अगाडि भनेको थिएँ नि, अर्को अर्को मान्छेको खाता युज गरिदिने क्या, बुझ्नुभयो।
हजुर। हजुर हजुर।
जस्तै तपाईँले मलाई $100 100 युएसटिटी पठाउने हो, क्रिप्टो पठाउने हो, तपाईँले आफ्नो खातामा लिनुहुन्न पैसा, अर्कोको खातामा ल्याइदिनुहुन्छ त्यो साथीलाई, अनि त्यो साथीको खाता अर्कोमा युज गर्नुहुन्छ।
ए
त्यसरी चाहिँ युज गर्दाखेरि अनि कोही न कहीँ गएपछि च्याप्प सबै पैसा लिएर हिँड्नुहुन्छ, अनि ती मान्छेहरू स्क्याममा पऱ्यो, तिनले गएर रिपोर्टिङ गरे, अनि तपाईँ समाउनुहुन्छ क्या।
ए ओके, त्यसरी चाहिँ स्क्याम भइरहेको छ इभन क्रिप्टोको त्यो पनि त्यसमा पनि अवेर हुनु पऱ्यो मान्छेहरू होइन।
यसमा म्याक्सिमम्
धेरै कुराहरू, कति धेरै कुरा छन् जस्तो तपाईँले भनिहाल्नुभयो। अब नेपालीहरू अलि इमोसनल, अलिकति तपाईँको सोच्ने भन्दा पनि दिमागले सोच्ने भन्दा पनि अलिक के दिलले सोच्ने बढी होइन, त्यो खालको भएर पनि धेरै समस्या भइरह होला। अहिले तपाईँले यसो हेर्दाखेरि चाहिँ छ नि, जस्तो व्यापार व्यवसायको कुरा गर्दाखेरि चाहिँ नेपालमा कस्तो खालको व्यापारहरू चलिरहेछन् अहिले, कस्तो चल्न सक्छ तपाईँले यसो अबको 4-5 वर्षपछिको कस्तो होला देश, 5-7 वर्षपछि नेपाल कस्तो व्यवसायहरू चाहिँ चल्ला नि यहाँ, कस्तो कामहरू गर्दा राम्रो होला भन्ने यो हिसाबले?
बिजनेसलाई चाहिँ अनलाइनमा प्रेजेन्स गराउनु पऱ्यो, कन्टेन्ट नै रहेछ क्या अहिले। म यहाँ काठमाडौँ आइसकेपछि भाउजूसँग यसो हामी डुलिरहेको थियौँ गाडीमा, उहाँले चाहिँ उता भित्र जाउँ न भनेर म्यापमा कता कता त्यो ठमेलको भित्र एउटा घरमा गर्नुभएको रहेछ एउटा बहिनीले कुर्ता किन्नलाई, उहाँले त्यहाँभित्र लिएर जानुभयो क्या
हजुर। ए त्यो कन्टेन्ट हेरेर होला।
कन्टेन्ट हेरेर। अनि यो अहिले सटरहरू सबै बन्द भएको छ नि, अहिले हामीलाई सेन्टरमा चाहिएकै छैन क्या, जहाँ बसेर यो स्मल बिजनेसको कुरा गरेँ होइन, ठुलो ठुलो ब्रान्डको फेरि अब प्रिबिल्ड ब्रान्डको चाहिँ आफ्नै खालको स्ट्रेटेजी हुन्छ, कसैलाई पनि एवाला बी एबिसी भन्ने फर्मुला हुँदैन।
हजुर। हजुर।
तर हामी चाहिँ यो चाहिँ कन्टेन्ट बनाएर स्मल बिजनेसलाई स्केल गर्ने कुरामा चाहिँ आज धेरै सटरहरू किन बन्द छन् त भन्दाखेरि यही कन्टेन्ट क्रिएसन र सोसियल मिडियाले नै हो।
हो,
मान्छे घरमै बसेर बनाइरहेछ क्या, घरमै बसेर कुर्ता बेचिरहेछ, 100 पिस 200 पिस कुर्ता बेचिरहेछ। अब
उसलाई किन चाहियो तपाईँको के भन्छ हाइवेमा सटर नै चाहिएन उसलाई होइन, त्यो स्पेस चाहिएन, त्यसले गर्दाखेरि हो अहिले यस्तो अवस्था आइरहेको।
चाहिएन चाहिएन, एउटा त्यो भयो। दोस्रो भने त हाम्रो क्रिम पपुलेसन जो बाइङ क्यापेसिटी भएको यङ्स्टर नै नेपालमा छैन। खर्च गर्ने त केटाकेटीहरूले हाम्रै उमेरको मान्छेले हो नि त, हाम्रो उमेरको मान्छे बाहिर गइसकेपछि खर्च गर्ने उमेरको मान्छे कम भयो।
हजुर हजुर।
दोस्रो चाहिँ देशको इकोनोमिकल चिजहरू हेर्दाखेरि मान्छे पैसा खर्च गर्नुभन्दा नि पैसा जोगाउनुतिर तनावमा लाग्नुपर्ने छ क्या अवस्था। भविष्य कस्तो छ, अनसेक्योर छ, के हुन्छ के हुन्छ यार, पैसा त सक्नुहुन्न यार, जोगाएर राख्नुपर्छ भन्ने छ।
के हुन्छ कसो हुन्छ।
त्यसले गर्दाखेरि मान्छेले कम खर्च गरेपछि व्यापारीको त व्यापार कम भयो।
हो।
अनि तेस्रो भनेको जो जोको चलेको छ, अब दुईवटा चिजले त धेरै चिजहरू फ्याक्टरले चाहिँ चलेन ल होइन, यो सबै समग्र म्याक्रो पर्सपेक्टिभ भयो। अब माइक्रो पर्सपेक्टिभको कुरा गर्दाखेरि चाहिँ एउटा बिजनेसले कसरी सोच्नु पऱ्यो त, मेरो बिजनेस किन चलेन, चल्न त चलाएको छ त बिजनेस त, 10जनामा 2जना भए पनि त्यो 2जना त आफ्नो पसलमा आउने बनाउनु पऱ्यो नि त। हो, त्यो नहुने कारण चाहिँ के हो त भन्दा ऊ डिजिटाइज भएको छैन क्या।
उसले चाहिँ प्रेजेन्स हुनु पऱ्यो, भाइरल बनाउनु पऱ्यो।
डिजिटली देखिनु पर्यो।
भाइरल चाहिँ चल्दो रहेछ। हेर्नु, मैले 2 वर्षमा उहाँ 3-4 करोडको सामान बेचेको मान्छे देखाएको छु क्या।
ए डिजिटल पुरै।
पुरै टिकटकमा भाइरल छ उनीहरू होइन, मान्छेको नाम चाहिँ लिन मिल्दैन होइन, ट्याक्सेसन स्याक्सेसन पर्ला होइन, जे होस् क्या, खतरा खतरा मान्छे छ क्या अहिले मार्केटमा, एकदम हिडनली काम गर्छन्।
ए
उनीहरूले के गरेको छ त भन्दाखेरि मार्केटमा हजुरको यही ब्लेजरलाई 6000 पर्छ भने उनीहरूले आफूले ल्याउँछ 4000मा, 200 खाएर बेचिदिन्छ कि कोठाभित्रबाट व्यापार,
हजुर। ए भोल्युममा कारोबार,
भोल्युममा कारोबार
त्यो कस्ट पनि परेन धेरै, किनकि ल्याएर अब उसले त्यसलाई स्टोर गर्न ओर्न यताउता धेरै ठुलो कस्ट परेन।
परेन। अलिक फरक पर्सपेक्टिभले क्लिक गरेर गऱ्यो भने चाहिँ व्यापार भएको छ होइन, बिजनेस भएको छ नि त। बिजनेस त हजुर हामीले नि किन्न त छोडेकै छैनौँ, हाम्रो एक्सपेन्सेस उयो हिजोको दिनमा 30,000 हुन्थ्यो भने अहिले 50 पुगेको छ। खर्च त यहाँ बसेको मान्छेहरूले गरेकै छ, तर उयो हो सबैको व्यापार भएन, एकदमै सेलेक्टिभ मान्छेको व्यापार भयो, हुनेको चाहिँ मिठो व्यापार गराएको छ फेरि।
त्यही त चिन्ता चाहिँ यही नै छ कि धेरैको, कि जस्तो तपाईँले भन्नुभयो नि भर्खरै, जुन कन्ज्युमर पपुलेसन हो नि, जसले चाहिँ तपाईँको किन्छ, जस्तो रेस्टुरेन्टमा गएर खान्छ होइन, लुगाहरू किन्ला, जुत्ता किन्ला हो, त्यो खर्च गर्ने पपुलेसन चाहिँ नेपालबाट बाहिरी हो कि।
हो
त्यो हेर्दाखेरि चाहिँ अब अपकमिङ डेजमा अवसर चाहिँ कहाँ हुन्छ त बिजनेसमा भन्ने कुरा, के के कुरामा चाहिँ अवसर होला त?
अवसर एक्ज्याक्टली यही बिजनेसमा यसैमा हुन्छ भनेर ठ्याक्क मलाई चाहिँ त्यो एज अ बिजनेस पर्सपेक्टिभबाट चाहिँ ठ्याक्क क्षेत्र टोक्न नसके पनि अब म फेरि सर्भिस बेस्ड बिजनेसमा हो बढी फेरि, त्यही भएर मैले त्यो क्या चाहिँ उयो नेपालमा बसेर जहाँ पनि जसलाई पनि बेच्न सकियोस् त्यो रोजेँ क्या मैले।
हजुर।
अब नत्र बिजनेस त हेर्नुहोस् चल्न त निरन्तर चलि नै रहेको छ। हजुर हाम्रो उमेरको लागि नचाहिए पनि नेपालमा भएको बाआमालाई किन्नुपर्छ, उहाँहरूको लागि छ, अनि बच्चा बच्चीको लागि छ।
हो।
अनि अहिले सबभन्दा बढी बिजनेस अब सबैले बच्चा बच्चीकै सामान बेचेर त भएन, तर बच्चा बच्चीको बिजनेसमा पनि एकदम खतरा देखिरहेको छु क्या मैले स्कोप केटाकेटीको लागि,
ए केटाकेटीको, जस्तै केटाकेटीको के?
केटाकेटीको खेलौना खानेकुरा। अब एकजना हाम्रै पोखरामा हाम्रो सँगसँगै हो बसाइ मामु छोरी भन्ने एउटा लिटो बेच्नुहुन्छ उहाँले, चिन्नुहुन्छ हजुरले?
ए सुनेको चाहिँ हो मैले।
ब्रिन्जल श्रेष्ठ भन्ने उहाँहरू होइन,
लिटो लिटो बेच्ने, लिटो मात्रै।
लिटो बेच्ने सुरुमा उहाँले चाहिँ आफ्नो बच्चा भयो होइन, यो सबैको लागि एउटा केस स्टडी हुनसक्छ क्या। उहाँले चाहिँ बच्चा पाउनु भयो, बच्चा पाइसकेपछि जस्ट सोसियल मिडियामा चाहिँ अपलोड गर्नुभयो, उहाँ नर्स पनि हो, मैले चाहिँ मेरो बच्चालाई यसरी खुवाउने गरेको छु होइन।
हजुर।
त्यो चिज देख्दाखेरि मान्छेहरूले फलो गरे, मलाई पनि बनाइदिनु न लिटो होइन भन्ने भयो। उहाँले चाहिँ अलिअलि लिटो बनाउनु थाल्नुभयो। लिटो बनाउनु थालिसकेपछि एकदमै डिमान्ड धेरै भयो। अनि डिमान्ड धेरै भइसकेपछि एकदमै धेरै उहाँले चाहिँ अब पोखरा आसपासमा मात्रै गर्नुहुन्थ्यो, अहिले त देशैभरि, अहिले फ्याक्ट्री नै बनाउनु भएको छ पोखरामा, फ्याक्ट्री नै छ।
ए
अस्ति नेपालको म कुरियरमा गएको, यसो भेट भएको थियो त्यहाँ मेरो 300 to 400 रेन्जमा एक दिनमा उहाँको पार्सल जाँदो रहेछ क्या।
हो हो हो।
भनिसकेपछि उहाँको कारणले कतिको व्यापार सुकाएको छ हेर्नुहोस्। म पोखरामा बस्नुहुन्छ, एकदमै बिजनेस त डिसेन्ट्रलाइज भयो कि। विराटनगरको मान्छेले लिटो चाहियो भने साइडको फार्मेसी अथवा फार्मेसीमा पनि पाइन्छ लिटोहरू होइन, साइडको पसलमा जाँदैन कि, उसले पोखराबाट मगाउने भयो। सो बिजनेसको डाइमेन्सनै चेन्ज भयो, अनलाइनबाट हुने भयो सबै चिज, वान डे डेलिभरी हुन्छ। आज मगायो भने अब 5-6 बजी हिँड्छ, भोलि त मान्छेको हातमा पुग्ने भयो। सो भइसकेपछि हामीले बिजनेस गर्ने मान्छेले त्यो पर्सपेक्टिभबाट सोच्यो भने चाहिँ मजासँग चल्यो, न त चाहिँ नचल्ने कारण चाहिँ के हो त भन्दा उही डिजिटाइज हुन सकेनौँ, मार्केट बुझ्न सकेनौँ, उही पुरानै तरिकाले पुरानै फर्मुलाले गऱ्यौँ भने चाहिँ चलेको छैन क्या।
यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, सो इन्सुरेन्सको नि तपाईँले काम गरिरहनु भएको छ होइन, टर्म लाइफ इन्सुरेन्सको बारेमा बढी तपाईँले कन्टेन्टहरू बनाइरहनु भएको छ। इन्सुरेन्सको महत्त्व चाहिँ के छ, विशेष गरी टर्म लाइफको अझ के छ महत्त्व?
यस्तो भयो हाम्रो चाहिँ इन्सुरेन्सको, म फेरि इन्सुरेन्स त्यति धेरै भिडियो बनाउँदिनँ, तर मैले आफूले बुझेको कुरा सेयर गर्ने सिलसिलामा एज मैले भने नि अगाडि नै कन्टेन्ट क्रिएटर भइसकेपछि त सबै चिज अब्जर्भ गर्ने, सिकेको कुरा सिकाउने हो। अनि इन्सुरेन्समा चाहिँ मैले हिसाब नै गरेर हेर्दाखेरि चाहिँ अब इन्डोमेन्ट प्लानहरूमा चाहिँ के छ त भन्दा रिटर्न एकदमै कम, मान्छे त डबलै हुन्छ भन्छन् भन त 20 वर्षमा डबल भएर त अर्थ भएन नि त, 20-25 वर्षमा डबल भएर अझ क्लेम गरेर पैसा पनि तपाईँको 10 वर्षमा डबल हुन्छ भनेर इन्डोमेन्ट प्लान बेचिएको छ, नभएर एजेन्ट खोज्दै हिँडेको छ कि 10 वर्षपछि मान्छेहरू मार्केटमा, त्यस्तो केस पनि भइरहेछ कि इन्सुरेन्समा।
ए
अनि हामीले चाहिँ मैले 1 लाखको इन्डोमेन्ट प्लान गरेर मलाई केही भइहाल्यो भने चाहिँ 15-20 लाखले केही हुँदैन भन्ने कुरा मेरो पर्सपेक्टिभ हो क्या। इन्डोमेन्ट प्लानमा के भयो, एउटा रिटर्न कम भयो, रिटर्न कम भइसकेपछि त्यसलाई हामीले एज एन इन्भेस्टमेन्ट चाहिँ सोच्नु भएन।
हजुर।
इन्फ्लेसन रेट 6-7% छ, यसले रिटर्न 3% दिन्छ भनिसकेपछि 3% त मेरो पैसा घटिरहेछ हरेक वर्ष।
छ।
त्यो पर्सपेक्टिभले एज एन इन्भेस्टमेन्ट चाहिँ इन्सुरेन्स भएन, तर रिस्क मिटिगेसनको लागि त इन्सुरेन्स हो। मलाई आज केही भइहाल्यो भने चाहिँ मेरो बाबु नानी छ, मेरो वाइफ छ, उसले चाहिँ कम्तीमा चाहिँ के गर्नु पर्छ त 10 वर्ष उसलाई सस्टेन हुनु पर्छ, 5 देखि 10 वर्ष। त्यो फाइनेन्सियल बर्डन लिन सक्ने इन्सुरेन्स प्लान हुनु पऱ्यो। मैले इन्सुरेन्स गर्दाखेरि अब सक्यो मेरो इन्सुरेन्स प्लान, अब गराइदियो केटाहरूले, मैले बुझाएको थिएँ त्यति बेला 10 लाखको गराइदिएको छ क्या।
हजुर।
अब 15 वर्षको प्लान हो, 7-8वटा पोलिसी 8वटा जति गऱ्यो होला, 10 वर्ष 10,000 10 लाख आउने हो। अझै अबको 7 वर्षपछिको 10 लाख के भ्यालुएबल हुन्छ भन्नुहोस् त? एउटा आइफोन पनि आउँदैन त्यो बेला। मेरो घरको एउटा के भन्छ अरे 2 महिनाको खर्च पनि त्यसले चाहिँ टार्न सक्दैन। त्यो भइसकेपछि इन्सुरेन्स एजेन्टले मरम मरम त गराउने, तर अलि फाइनेन्सियल्ली अलि ब्रोड सेन्सबाट नदेखाइदिने भएर इन्सुरेन्स भनेको चाहिँ 10 लाख 20 लाखको कुरा होइन, सेभिङको कुरा होइन। इन्सुरेन्स चाहिँ एकदमै रिस्क कभरेजको लागि हो। रिस्क कभरेजको लागि रिस्कको लागि मात्रै गर्ने हो भने चाहिँ टर्म लाइफ इन्सुरेन्स गर्ने। टर्म लाइफ इन्सुरेन्समा चाहिँ थोरै प्रिमियममा चाहिँ हामीले के गर्छौँ त धेरै कभरेज पाउँछौँ। मलाई केही हुँदै गर्दाखेरि 10-15 लाखले केही हुँदैन भन्ने बुझ्नु पऱ्यो क्या सबैले। हुँदैन हुँदैन नि सर।
त्यही त।
10 लाख रुपियाँले के गर्छ मलाई केही भएन, कम्तीमा नि 1 करोड रुपियाँ चाहियो क्या, 50 लाख चाहियो। अब आफ्नो फ्यामिलीको कतिको एक्सपेन्सेस हुन्छ, 1 करोड चाहियो। त्यो 1 करोड दिने भनेको चाहिँ रिटर्न टर्म लाइफ इन्सुरेन्सले हो, थोरै प्रिमियममा पैसा फिर्ता आउनेसँग सरोकार छ। त्यही पोर माइन्डसेट भयो क्या हाम्रो, होइन?
मान्छेहरूको चाहिँ पैसा कति फिर्ता आउँछ भाइ, त मलाई केही भएन भने पैसा त फिर्ता आउनु पर्यो होइन? त्यो भयो नि त सबैको।
सुरुमै पैसा फिर्ता आउँछ भने के भन्छ क्या मान्छेले। जस्तै मैले उदाहरण दिनुपर्दा मैले प्रिमियम 1 लाख रुपियाँ तिर्छु।
हजुर।
मैले एकदम सिम्पली मान्छेलाई भन्दाखेरि 1 लाख रुपियाँ प्रिमियम तिर्छु, त्यहाँ चाहिँ मैले इन्डोमेन्ट प्लान प्रिफर गर्दिनँ क्या। मैले बरु 30,000 रुपियाँ टर्म लाइफ इन्सुरेन्समा गर्छु, मैले 70,000 जो पैसा छ त्यो अन्त्य इन्भेस्ट गर्छु। त्यो 70,000ले चाहिँ इन्सुरेन्समा आउने 3%को त्रिपल 9% जेनेरेट गरोस् क्या, हो कि होइन भनौँ न।
हो एकदम।
त्यो 70,000ले त्यो फिर्ता नआउने 30,000 छ नि इन्सुरेन्सको, त्यो पैसा पनि कभर गरिदिन्छ क्या। अब मान्छेले के सोचिरहेछ, 1 लाख रुपियाँमा 30,000को इन्सुरेन्स गरेर फिर्तै आउँदैन
त्यो त रिस्क कभर हो नि होइन?
भनेर सोचिरहेछ। यो भइसकेपछि हाम्रो मानसिकता नै एकदम गरिब मानसिकता छ हेर्नुहोस् होइन। त्यो चिजले गर्दाखेरि यो बुझ्नु जरुरी छ सबैले। र कम्पनीहरूले अनि यो इन्सुरेन्स एजेन्टहरूले पनि अलिक कमिसन पनि कमाउने भएको हिसाबले चाहिँ टर्म प्लानलाई चाहिँ अलि
प्रमोट गर्दैन।
प्रमोट गर्नु हुँदैन। यो प्रमोट गर्ने दायित्व चाहिँ अब हामी हो डिजिटल फिनटेकमा प्रोडक्ट बनाउँदै गरेका मान्छेहरूले चाहिँ अनलाइनबाट गर्नु पऱ्यो क्या यो टर्म लाइफ इन्सुरेन्सहरू। अनलाइनबाट इन्सुरेन्स गर्ने कल्चर बन्नु पऱ्यो होइन। अलि ठुलो प्रिमियमको ठुलो कभरेजको कम प्रिमियममा चाहिँ दिनु पऱ्यो।
ताकि तपाईँले भने जस्तो पछि आफूलाई केही भइहाले पनि परिवारलाई चाहिँ केही त्यसबाट राहत होस् होइन?
10 लाख 5 लाखले केही पनि हुँदैन।
कमसेकम तपाईँले भने जस्तो 50 लाख 1 करोडको त्यो खालको चाहिँ हुनु पर्यो। थुप्रै कुराहरू हामीले यति धेरै कुराहरू होइन, मलाई लाग्छ धेरैजनालाई यो एउटा हुन्छ नि हो यसरी पनि गर्न सकिँदो रहेछ भन्ने पनि भयो। तपाईँले अहिलेसम्म यति धेरै कन्टेन्टहरू बनाउनु भयो, त्यो मध्ये मैले यो जुन काम गरेँ, यो कन्टेन्ट बनाएँ, त्यो चाहिँ साँच्चीकै धेरै प्रभावकारी रह्यो अथवा त्यो चाहिँ मैले धेरै राम्रो गरेँ भने त्यस्तो केही छ?
कन्टेन्टहरू बनाउँदाखेरि मैले डिफ्रेन्ट टाइपको मान्छेहरूको लागि बनाउँछु होइन। र जति पनि यो पर्सनल फाइनेन्ससँग रिलेटेड पनि कन्टेन्ट बनाउँछु मैले अहिले नै भने। यो चिज भनेको मेरो एउटा मैले आफूले सिकेर मेरो दिमागमा चाहिँ छाप लागेको कुराहरू हो क्या, बुझ्नुभयो नि। एउटा 3500को हेल्थ इन्सुरेन्स गर्नुपर्छ, टर्म इन्सुरेन्स गर्नुपर्छ, ESSF गर्नुपर्छ, यी चिजहरू भनेको मैले बुझेको एक्सपेरिमेन्ट गरेको चिजहरू हो। यहाँभन्दा म माथि गएर म यसैको विज्ञ यस्तो म केही पनि होइन कन्टेन्ट बनाउँदैन। यो चिज चाहिँ मैले इम्प्लिमेन्ट गरेको चिज चाहिँ साथीहरूलाई सेयर गरेको हो, किन भन्दा युजफुल हुन्छ नि त यो चिजहरू। र अर्को चिज भने मैले आजसम्म गरेर काम गरेर बनाएको चिजहरू र मलाई प्राउड लाग्ने भनेको चाहिँ मैले गभर्मेन्ट अफिससँग रिलेटेड धेरै कन्टेन्ट बनाउँछु। जस्तै लास्ट टाइम चाहिँ नागरिक एपमा एउटा बग भेटियो, एउटा डेभलपर भाइलाई ल्याएर हामीले एक्सपोज गऱ्यौँ, नागरिक एपले फिक्स गर्नुभयो, भोलिपल्ट आयो। कहिले एनसिएचएल कन्ट्याक्ट बेससँग रिलेटेड कुराहरू हुन्छ, कहिले फिनटेकको अरू सेक्टरसँग रिलेटेड कुराहरू हुन्छ, एसएसएफसँगै रिलेटेड कुरा पनि मैले चाहिँ के सोध्छु भन्दाखेरि म रेस्पोन्सिबल भएर कन्टेन्ट बनाउने हो र मैले चाहिँ सर्भिस प्रोभाइडरलाई चाहिँ अकाउन्टेबल पनि बनाउने हो, दुइटा चिज हुन्छ।
हजुर।
मैले चाहिँ कतिसम्म उहाँहरूलाई पेल्नु मिल्छ, कतिसम्म उहाँहरूको कमजोरीलाई मैले दिने हो भनेर चाहिँ मैले भन्ने हो। बजारमा नेगेटिभ नेरेटिभ बेचेर त काम भएन होइन, यो चोरो यो फटाओ भन्ने खालको त हामी त यो परिएन। त्यो हिसाबले चाहिँ मैले बनाएको भिडियो र कन्टेन्टले हेरेर भोलिपल्ट अथवा हप्ता दिनमा उहाँहरूले चाहिँ पोलिसी चेन्ज गर्ने, सिस्टमलाई अपडेट गर्ने, अपडेट ल्याउने खालको कामहरू गर्नुहुन्छ। त्यो देख्दा चाहिँ एकदम मजा लाग्छ।
ओके, भनेपछि तपाईँले त्यो जे होस् पोलिसी लेभलमा पनि केही न केही इम्प्याक्ट परेको छ तपाईँको कन्टेन्टहरूको, होइन? अनि यो जुन इन्डिभिजुअल लेभलमा चाहिँ त्यस्तो केही छ जस्तो हो सर तपाईँको यो कन्टेन्ट हेरेर, यो भिडियो हेरेर मैले यसो गरेँ भन्ने मान्छेहरू होला नि त्यस्ता?
त्यो धेरै हुनुहुन्छ। र मैले कन्टेन्ट बनाउनुको मेन मोटिभ भनेको नि यहाँबाट पैसा कमाउला, जीविका उपार्जन गरौँला भन्दा पनि मेरो चाहिँ मेन मोटिभ भनेको मान्छेको लाइफमा इम्प्याक्ट क्रिएट गर्ने हो। अब मैले गर्ने काम त अरू नै छ। हिजै हामी यो बाह्रै होटलमा बसेको हिजो होइन, अनि त्यहाँ साँझ त्यो लिफ्टको साइडमा welcome गर्न बस्नु भएको थियो एकदम सर।
हजुर।
अनि त्यो होटलले चाहिँ उहाँको एसएसएफ गरिदिएको रहेछ।
हजुर।
त्यो बच्चा जन्मिँदाखेरि चाहिँ एक महिना बच्चालाई चाहिँ सुत्केरी स्याहार खर्च भनेर दिन्छ क्या, 17,000 19,000 दिन्छ। 19,000 रुपियाँ चाहिँ उहाँले मेरो भिडियो हेरेर उहाँले लिनुभएछ।
ए।
अनि ट्याक्क आउनु चाहिँ सर मेरो बाबु हुँदाखेरि चाहिँ हजुरको भिडियो हेरेर मैले क्लेम लिएको सर भन्नुभयो। अब त्यो एउटा घटना मजा लाग्यो मलाई, मैले त्यो उहाँहरूकै लागि कन्टेन्ट बनाएको जस्तो लाग्यो।
त्यस्ता धेरै छन्।
त्यस्तो धेरै हुन्छ।
मुख्य कुरा भनेको एउटा कन्टेन्ट क्रिएटरको त्यो पनि हो महत्त्वपूर्ण विषय भनेको मान्छेहरूको जीवनमा त्यसले केही सकारात्मक प्रभाव लिएर आओस् होइन, केही इम्प्याक्ट पारोस् भन्ने त हुन्छ नि। ल, हामीले धेरै विषयमा हामीले चाहिँ कुराकानी गऱ्यौँ। कोही मान्छे कन्टेन्ट क्रिएटरै बन्छु भनेर सोचिरहेछ, एउटा एक्स्ट्रा इन्कम पनि हुन्छ मलाई र मलाई कन्टेन्टमा इन्ट्रेस्ट पनि छ भनेर सोचिरहेछ भने उसलाई तपाईँ के सल्लाह दिनुहुन्छ, उसले कसरी सुरुवात गर्न सक्छ?
कन्टेन्ट क्रिएसन स्टार्ट गर्ने हो भने चाहिँ don't wait for the perfection.
ए।
मेरो स्टार कन्टेन्ट क्रिएसन मोबाइलबाट भएको, आज फेरि म मोबाइलमा फर्केर आइसकेँ कि क्यामेराबाट।
ए।
कस्तो हुँदो रहेछ भन्दाखेरि सुरुको फेजमा चाहिँ हामीसँग जे छ त्यसैमा बोल्ने, कन्टेन्ट बनाउनु थालिहाल्ने। त्यो कन्टेन्टले के गराउँछ त भन्दा हाम्रो एकदमै रिहर्सल हुँदो रहेछ कि मान्छेले हेरुन् नहेरुन्, एकजनाले हेरोस् दुईजनाले हेरोस् मतलबै नगर्ने, आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि कन्टेन्ट बनाउने। र कन्टेन्ट बनाउनुलाई चाहिँ मैले फिनटेकसँग रिलेटेड कन्टेन्ट बनाएँ भने तपाईँले फिनटेकसँग रिलेटेड कन्टेन्ट बनाउनै पर्छ भन्ने छैन क्या। तपाईँहरूले कस्तो राम्रो कन्टेन्ट बनाउनु पर्छ बजारको चिरफार, तपाईँहरूले बनाएको कन्टेन्ट देखेर मैले तपाईँलाई भाइरल देखेर मैले त्यही कन्टेन्ट बनाउनुपर्छ भन्ने छैन। यो दुनियाँमा चाहिँ भगवान्ले सबैको लागि भाग पठाइदिएको छन् क्या सर। यो चिज चाहिँ मैले जहाँ पनि एउटा सेटिस्फ्याक्सन पनि चाहियो नि त, इनर सेटिस्फ्याक्सन, एउटा स्पिरिचुअल वेबाट पनि हेर्दा हरेक मान्छेको लागि यहाँ भाग पुऱ्याइदिएको छ। हेर्नु बजारको चिरफार एकदमै तपाईँले स्टक मार्केटको ट्रेनिङ दिनुहुन्छ, कन्टेन्टहरू बनाउनु भएको छ, तपाईँले आफ्नो डोमेनमा बवाल गर्नुभएको छ नि। मार्केटमा तपाईँकै कम्पिटिटर म भएर कन्टेन्ट क्रिएटर भएर आएँ म, र तपाईँकै जस्तो गर्नु थालेँ भने मेरो पनि भाग छुट्याइदिएको छ क्या, तपाईँको भाग खोज्ने होइन क्या, मैले मेरो आफ्नो भाग छ क्या त्यहाँ। हो त्यो चिज सोच्नु पऱ्यो। र तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो फर्स्टमा भने चाहिँ एक दुईजना आइडल कन्टेन्ट क्रिएटर बनाउनुपर्छ, उहाँहरूको टेक्निकहरू सिक्नुपर्छ फर्स्टमा। दोस्रो चिज भने चाहिँ जहाँ जुन सेक्टरमा जे गर्दैछ नि त्यसैलाई लिएर कन्टेन्ट बनाउने हो।
हजुर।
त्यही हिजो म बाराइट होटलमा जाँदै गर्दाखेरि त्यहाँ झाडु लाग्ने दिदी हुनुहुन्छ भने उहाँ कन्टेन्ट क्रिएटर बन्नुहुन्छ क्या। हरेक मान्छे कन्टेन्ट क्रिएटर बन्न सक्छ। त्यो झाडु लाग्ने दिदीले त हरेक दिन मान्छेलाई सर लिफ्टमा जाने यसरी, लिफ्टले यसरी काम गर्छ, सर यस्तो साइन भने चाहिँ यो बेला चाहिँ हामीले फ्लोरलाई चाहिँ पुछिरहेको हुन्छौँ, यो चिसो टाइम हो, चिसो हो, 5 स्टार होटलमा चाहिँ यसरी ग्रिटिङ गरिन्छ। उहाँ कन्टेन्ट क्रिएटर बन्न सक्नुभयो नि। हरेक सेक्टरमा कहीँ न कहीँ काम गरेर मान्छे सबै कन्टेन्ट क्रिएटर बन्न सक्यो। उही घरमै लठक भएर यसरी बसेर मान्छे बन्न सक्दैन, त्यो मान्छे चाहिँ त्यहाँ घरबाट निस्किनु पऱ्यो।
हजुर।
नत्र भने जुनसुकै सेक्टरमा जेसुकै पेसामा आबद्ध भए पनि मान्छे कन्टेन्ट क्रिएटर बन्न सक्छ। आफूले जाने चिज सेयर गर्नु पऱ्यो। र सेयर गर्ने सिलसिलामा चाहिँ के हुनु भएन भन्दा सर यति सामान्य कुरा नि के सेयर गर्नु, मान्छेलाई थाहा होला नि भन्ने सोच्नु भएन। मार्केटमा मान्छेलाई सबै चिज थाहा छ, तर तपाईँले जानेको कुरा उसलाई थाहा छैन, किनकि तपाईँको ठाउँमा ऊ छैन। सामान्य चिज हामीलाई पनि थाहा छैन नि। प्लेनको टोइलेट कसरी युज गर्ने भने हाम्रो दाइको भिडियो थियो एउटा, 5-6 लाखले हेरेको छ क्या युट्युबमा, थाहा छैन त हामी सामान्य टोइलेट युज गर्ने त हो नि।
त्यही त
तर त्यो हो, तर क्रिएट गर्नु पऱ्यो, सोसियल मिडियामा अपलोड गर्नु पऱ्यो, त्यही नै हो।
रविन सर, हामीले धेरै नै कुराकानी गऱ्यौँ होइन। तपाईँलाई अब मैले कसरी thank you भनौँ, यति विषयमा, यति धेरै विषयहरूमा यस्तो मजाले तपाईँले चाहिँ आफ्नो के भन्ने त्यसलाई एक्सपिरियन्स होइन, आफ्नो धारणाहरू सेयर गर्नुभयो, यो समय दिनुभयो, यो संवादको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद भने मैले। Thank you so much.
Thank you Basant sir, तपाईँहरूले बजारको चिरफारले जे गर्नुभएको छ एकदमै राम्रो छ र तपाईँ हाम्रो मोटिभ भने पनि मान्छेको जीवनमा चेन्ज ल्याउने हो र हामीलाई हेर्ने मान्छेहरूले जिन्दगीमा प्रगति गरून्
Obviously राम्रो सकारात्मक परिवर्तन होस् होइन, त्यही नै हो अभियसली।
हो। हाम्रो मोटिभ भने सबैको एउटै हो। तपाईँले जे गर्नुभएको छ आफ्नो ठाउँबाट गर्नुभएको छ र यो अवसरको लागि पनि thank you so much. Kathmandu आउँदाखेरि होइन बस्नु पाइयो, गफ गर्नु पाइयो,
हस्, धेरै धेरै धन्यवाद। Thank you.
Thank you.